साहित्यकारलाई अब नसोद्धा पनि हुने 14-15 प्रश्न भन्ने यतिकै व्यक्तिगत जीवनवाला।
कसरी लेख्न सुरु गर्नुभयो?
अनि सुरुमा कसरी लेख्नुभयो, कविता भनेको के रहेछ, कविता लेखेर बाँच्न सकिन्छ कि सकिँदैन, कविता र यसमा के फरक विधा के छ। हजारौँ मान्छेले आधी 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 घन्टा जोड्दा त कति धेरै समय भयो नि त।
ट्रु।
अनि त्यो समय चाहिँ समयको सम्मान गरौँ भन्ने लाग्यो म त्यो। अरू जोसँग बोल्दा मन खुसी होस्, नबोल्दा मौन खुसी, त्यस्तो साथीसँगको सङ्गतले मातु म। मान्छेले एक्लै मन पर्नुको कारण चाहिँ आफू साथी भएर हो नि त आफ्नो।
एउटै किताब धेरै पटक पनि?
म चाहिँ एउटा किताब धेरै पटक पढ्छु हो।
वा, ब्युटिफुल।
हरेक पटक फरक फरक पत्रहरू खोल्दै जान्छन्। भनिन्छ बाइबल पछाडि सबभन्दा बढी अङ्ग्रेजीमा पढिएको किताब रहेछ।
मैले बाहेक अरू सबैले पढाएर रहेछ।
मलाई यही त हो आखिर सब चिज कलामा अभिव्यक्तिको भन्ने भयो कि।
सो मन परेको चलचित्र?
अहिले चाहिँ कस्तो भइरहेछ भने टन्न चलचित्र वरपर बसेर मलाई छान्न, मलाई छान्न, मलाई छान्न म भने जस्तो भएर,
म छु नि, म छु नि यहाँ भनेर हात उठाएको जस्तो।
अथवा आफ्नो जीवनको सबभन्दा ठुलो निर्णय यहाँ हुँदैछ भने जस्तो यतिमा के एसएलसी कोपा हुने बेलामा रिजल्ट सुनिन्छ जस्तो हो होइन। अनि विनोद दाईको त्यो मुटुको धड्कन थाहा पाउन सक्थेँ क्या म। चुडिएको चङ्गासित भन्ने एउटा कविता छ, लेखनाथ पौडेलले लेख्नु भएको। ए चङ्गा त जा जा ढुलमुल नगरी, सर र अक्कासिँदै जा। उहाँसँग एउटा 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 बिन्दु पछाडि चाहिँ खुब संवाद भयो कवितामा, मैले बोलिराख्ने उहाँको भावभङ्गिमाको माध्यमबाट हो।
एक्सनको रियाक्सन भने जस्तो।
र हरेकचोटि मैले कविताको भन्ने उसको हुनु भन्नेमा अन्त्य हुन्छ नि, खालि उसको हुनु, उसको हुनु, उसको हुनुभन्दा उहाँ हरेकचोटि उहाँले चाहिँ उहाँको आँखाबाट आँसु भरेको हुन्थ्यो क्या।
हो,
भइरहेको हुन्छ। अनि उहाँले जति पनि सुन्दर चिजहरू भनिएका छन् त्यो चाहिँ सुन्न चाहने मान्छेको ऊर्जाको कारणले गर्दा भनिएका छन्, न कि बोल्न चाहनेको ऊर्जाले।
ट्रु।
माने यो हल हामीले बुक गरेको थियौँ, हामीले एक घन्टापछि निस्किनु पर्ने थियो। अनि तपाईँ घडी हेर्न थाल्नु, अब ओहो अझै अझै 5वटा प्रश्न सोध्नु थियो भन्यो भने म त्यो तपाईँको अनुहार देख्न थाल्छु क्या होइन।
Very true.
अन्त म यही कुरा पनि आउँदैन थियो क्या।
नमस्ते नवराजी,
नमस्ते प्रवीणाजी,
स्वागत छ तपाईँलाई प्रोग्राममा।
धन्यवाद।
कस्तो गाह्रो भएको, कसरी सुरु गर्ने नै भन्ने खासमा।
नत्र म सोध्दिनँ प्रश्न त।
म आफै गेस्ट हुनु आफ्नै सोमा त्यो त हुँदैन। सन्चै हुनुहुन्छ?
ठिक छ।
कस्तो चलिरहेछ जिन्दगी?
बस्टन चिसो रहेछ, टेक्ससमा थिएँ अनि यहाँ टेक्ससकै मान्छेहरूलाई चाहिँ गर्मी लागिरह, पछि त गर्मी हुने रहेछ, तर केही दिन अगाडि चाहिँ भन्नाले यो चाहिँ मेको कुरा, किनभने तपाईँले यो पडकास्ट चाहिँ पछि जाडोमा रिलिज गर्नुभयो भने अर्थ नलाग्ला भनेर मिड मेमा चाहिँ मलाई चाहिँ ठिक्क न्यानो थियो क्या, झापाको गर्मी जस्तो याद आइरहेको थियो।
हजुर,
टेक्सस चाहिँ ह्युस्टन, यहाँ चाहिँ अलिक चिसो रहेछ,
चिसो छ है।
त्यसैले म रुगा नलागोस् भनेर प्रयास गरिरहेको छु। त्यति
तपाईँलाई चिसो मन पर्दैन हो?
मलाई मनपर्छ, मेरो जिउलाई मन पर्दैन।
के थियो?
आइसक्रिम पनि त्यही हो, मलाई आइसक्रिम मनपर्छ, आइसक्रिमलाई म मन पर्दैन।
ए हो र? ओके, not bad. यो कविता थियो कि के थियो?
जिन्दगीसँग त्यस्तो नहोस्, मलाई जिन्दगी मनपर्छ, जिन्दगीले मलाई मन नपराउनु नहोस्।
यो कविता थियो। खासमा आज चाहिँ हामीले खासै त्यस्तो के विषयमा कुरा गर्ने भन्दा पनि खासमा अब तपाईँले आफ्नो यो जे पनि गरिराख्नु भएको छ त्यसको त धेरै नै कुराकानी जति पनि अन्तर्वार्ता छ लगभग सबै त्यही नै कुराकानी भएकोले हामी दुईजनाकै एउटा सहमतिमा चाहिँ समथिङ डिफ्रेन्ट केही गरौँ न त, अरू नै केही विषयमा कुरा गर्न सकिन्छ कि भन्ने खालको निष्कर्ष निकालिसके पछाडि अनि हामी त्यही नै गर्दैछौँ होइन?
एउटा मैले सम्झेँ, बसन्त बस्नेत र मेरो चिया खानु भन्ने कार्यक्रममा चाहिँ यत्तिकै कुराकानीको क्रममा निस्केको थियो क्या, साहित्यकारलाई अब नसोद्धा पनि हुने 14-15 प्रश्न भन्ने यत्तिकै। अनि मलाई चाहिँ त्यस्तो किन लाग्यो होला भने त्यही प्रश्न जस्तै तपाईँले मलाई सोध्न सक्ने सम्भावित प्रश्न के हो भने कहाँ जन्मिनुभयो, बालापन कस्तो भयो, अनि त्यो व्यक्तिगत जीवनवाला, अनि सुरुमा कसरी लेख्नुभयो, कविता भनेको के रहेछ, कविता लेखेर बाँच्न सकिन्छ कि सकिँदैन, कविता र यसमा के फरक विधा के छ, यस्तो यस्तो के के के, जुन सुन्दर प्रश्न हुन् आफैमा।
कसरी लेख्न सुरु गर्नुभयो? हो।
तर हरेक ठाउँमा त्यो एउटै चिज सुन्दाखेरि चाहिँ, जस्तै अब यो पडकास्ट चाहिँ कफी मिठो कि गफ विथ प्रमिला कार्की भनेर युट्युबमा आएपछि चाहिँ अडियन्सले हेर्दाखेरि पनि अब सुरुको 10-15 मिनट चाहिँ त्यही सुनेर स्किप गर्नु पऱ्यो भने त मजा आएन नि त।
बोरिङ हुन्छ। ट्रु।
अनि त्यसैले बरु अरू सुन्दर चिजहरू छन्, अरू मनपर्ने चिजहरू छन्, त्यसबारे कुरा गरौँ जस्तो लाग्यो मलाई चाहिँ।
ठिक हो, मलाई पनि कस्तो
यसै चाहिँ अडियन्सको समय चाहिँ जस्तै सोच्नु न, हामी त एकछिन बसौँला, ल हामी आधी घन्टा बसौँला, हजारौँ मान्छेले आधी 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 घन्टा जोड्दा त कति धेरै समय भयो नि त।
ट्रु
अनि त्यो समय चाहिँ समयको सम्मान गरौँ भन्ने लाग्यो म, त्यो अरू के होइन।
हो। सो 2 मिनटै आएर पनि हेर्नुहुन्छ भने त उहाँको जीवनको 2 मिनट हो नि त। अनि त्यो चाहिँ कस्तो मलाई तपाईँले हामी दुईजना कुरा गर्दाखेरि पनि त्यो चाहिँ उहाँहरूको 2 मिनट चाहिँ हामीले यत्तिकै किल गरे हो भन्दाखेरि चाहिँ मैले सोचेको के एक्ज्याक्टली ट्रु के कस्तो एक्सपेक्टेसन लिएर आएको हुन्छ होला त्यो लिङ्क क्लिक गर्नसम्म होइन। अनि त्यस पछाडि निराश भएर गयो भने त हामीले त ठुलो अन्याय गर्छौँ नि दर्शकमाथि पनि भनेर। र म सकेसम्म कोसिस गर्छु यी 15-16वटा क्वेसन नसोध्ने। आज एक्ज्याक्टली हामी चाहिँ खासमा मैले कुनै पनि प्लान गरेको छैन, go with the flow, go with the time भनेर। तर बेसिकल्ली म चाहिँ तपाईँलाई धेरै सुन्न चाहन्छु, एकदम कम बोल्न चाहन्छु आफू पनि। त्योभन्दा भन्दै फेरि धेरै बोल्यो भने चाहिँ माफ गर्नु होला।
म चाहिँ त्यही चाहन्छु, कम कम बोल्न चाहन्छु। अब कसैले त बोल्नै पर्ला। हजुर,
दुईजनामा फेरि एकजनाले नै दुईजनाले नै नबोल्यो भने त रमाइलो हुँदैन। I think सुरुवात चाहिँ मलाई मन परेको ठाउँ, जस्तो तपाईँ त एकदमै धेरै ट्राभल गर्नुहुन्छ नि होइन, पछिल्लो समयमा एकदमै धेरै ट्राभल गर्न पाउने भाग्यमानी व्यक्तिहरूमध्ये टप लिस्टमा I think तपाईँको नाम पनि आउँछ होला होइन। सो यो यात्रामा चाहिँ तपाईँलाई हुन्छ नि यो ठाउँ चाहिँ असाध्यै मन पर्यो अथवा यो चाहिँ साह्रै सुन्दर छ भन्ने लागेको मन परेको ठाउँ?
धेरैवटा ठाउँ आउँदो रहेछ दिमागमा, तर सबभन्दा बढी अहिले पनि सायद मनपर्ने ठाउँ भनेको चाहिँ गइराख्न मन लाग्ने ठाउँ पनि होला कि, कुनै ठाउँ मन परेपछि गइराख्न मन लाग्छ नि। अहिले यसका केही दुई तिनवटा उत्तरहरू हुन सक्छन् होला, तर एउटै मात्रै विकल्पको रूपमा बोल्ने हो भने चाहिँ देवघाट।
देवघाट।
देवघाटमा चाहिँ अझ विशेष गरी नदीहरू भेला भएको ठाउँ। अनि
मैले चाहिँ एक्सपेक्टै नगरेको ठाउँ आयो।
ए हजुर,
एनिवेज।
देवघाट चाहिँ कस्तो ठाउँ छ भने जङ्गल हुँदै हुँदै जानुहुन्छ तपाईँ, जङ्गल भएपछि अनि ठिक्क ठुलो नदी आयो, अनि ठुलो झोलुङ्गे पुल, अनि तल नदी, अनि झोलुङ्गे पुल ठ्याक्क पारी गरेपछि एउटा सानो ठाउँ जहाँ चाहिँ संस्कृतको पढाइ पनि हुन्छ, गुरुकुलहरू छन्।
हो।
त्यहाँ चाहिँ एकदम धेरै जस्तै खाना खाने बेलामा पनि मन्त्रोच्चारण हुन्छ क्या, सयौँ विद्यार्थीहरूले गर्ने होइन।
ए
अनि उताबाट नदीहरू जोडिएको ठाउँ पनि छ। अनि त्यहाँको चाहिँ ठाउँको सुन्दरता चाहिँ अब नेपाल चाहिँ अब यति राम्रो छ होइन, जता गए पनि राम्रो ठाउँहरू छन्।
हो, ट्रु, भेरी ट्रु।
मलाई चाहिँ ठाउँको सुन्दरता सँगसँगै त्यो ठाउँको ऊर्जा के, तपाईँ नदी तरेर पारी जाने बित्तिकै सुरुमै तपाईँलाई के लाग्छ भने मैले एउटा केही चिजबाट पारी गएँ भन्नेबाट सुरु हुन्छ कि अनुभूति चाहिँ। अब सबैलाई हुन्छ हुँदैन थाहा छैन।
विथ त्यो लजिक पनि छ रहेछ।
त्यतिखेर चाहिँ मैले तर्कको हिसाबले सोचिनँ, तर अहिले सम्झिँदा चाहिँ त्यस्तो हो कि जस्तो लाग्ने। अनि त्यो नदी तरेर तपाईँ पारी जानुभयो, अनि पारी गएपछि चाहिँ मठहरू छन् टन्न, अनि मन्दिरहरू छन्। त्यो मन्त्रहरूले शुद्ध बनाएको ठाउँ जस्तो के, त्यो ध्वनिले शुद्ध भएको ठाउँ। अब न जङ्गल वरपर अनि नदी, ठुल्ठुला नदीहरू दुईपट्टि नै, अनि त्यो भएर अचम्मको आनन्द आएको थियो त्यो ठाउँ। त्यो ठाउँको ऊर्जा नै अर्कै छ। अमर नेउपाने दाइले त्यहीँ बसेर सेतो धरती लेख्नु भएको हो।
वाउ, रियली? मलाई थाहा थिएन हो।
अनि धेरै कुराहरू के भन्नुहुन्थ्यो अमर दाइले भन्छ, कति कुरा त्यहाँ टिपोट गर्नुभयो, त्यहाँ रहनुभएको आमाहरूको कथा सुन्नुभएको थियो, टिपोट गर्नु लेख्न चाहिँ पछि अलिक कति कुरा चाहिँ त्यहाँ अलिअलि लेखेँ, अनि पछि चाहिँ काठमाडौँ फर्केर लेख्नुभयो दाइले। तर त्यहीँको कुरा, त्यही ऊर्जा लेख्नु भएको कि एकदम सेतो धरती चाहिँ एकदमै कम समयमा लेखेको पुस्तक हो भन्नुहुन्छ दाइले। एक महिना जतिमा चाहिँ मेरो पहिलो पहिलो खेसरा तयार थियो भन्नुहुन्छ कि। मैले त्यहाँ आफू जाँदाखेरि चाहिँ अमर दाइले भन्दाखेरि चाहिँ अनि होला पक्कै भन्ने भयो, पक्कै ऊर्जा सुन्दर छ होला भन्ने भयो। तर म नै गएपछि चाहिँ अनि त्यहाँ बसेँ, म राति त्यहाँ बसेँ। कृष्ण भाइले त्यहाँ मलाई बस्ने व्यवस्था गरिदिनु भएको थियो। अनि त्यहाँ बसेँ। त्यहाँको खाना खानुभन्दा अगाडि सबैले एकचोटि मन्त्र उच्चारण गर्ने रहेछन् होइन त्यहाँ पढ्ने विद्यार्थीहरूले। त्यो अर्कै अर्कै संसारमा यस्तो हुने। अनि खाना खायो, सबैले आफ्नो भाँडा लगेर माझ्यो भने त्यो गुरुकुलको त्यो बसाइ, त्यो तपाईँ नेपाल जानुभएको होला चाहिँ?
डिसिप्लिन।
मैले यहाँ अहिले अमेरिका आएको आउँदा चाहिँ कति साथीहरूलाई अब फर्किँदैछु घुम्न जाँदाखेरि कता जाने, म धेरै नेपाल घुमेको मान्छे चाहिँ होइन, तर मैले चाहिँ त्यहाँ चाहिँ जसै गरी जानु भन्छु क्या, किनभने एकदम धेरै कुरा पनि हुँदैन त्यो ठाउँको बारेमा।
हामी
पोखराको कुरा हुन्छ, मुस्ताङको कुरा हुन्छ।
जस्तो मैले तपाईँले भन्दाखेरि पनि एक्सपेक्ट नै नगरेको। अनि हाम्रो चाहिँ जो नदी नजिकको तीर्थ हेला भन्छ नि, त्यस्तै।
फेरि सबैलाई मन नपर्न पनि सक्छ क्या, ठिकै पहिलो कुरो चाहिँ कतिजना पुग्नु भएको छ भन्ने नै हो होइन।
त्यो पनि हो फेरि।
अर्को चाहिँ फेरि पोखराको किन कुरा हुन्छ भने साँच्चै पोखरा राम्रो छ नि त। अनि मुस्ताङको किन किन कुरा हुन्छ भने मुस्ताङ साँच्चै राम्रो छ रे, किन म मुस्ताङ पुगेको छैन, त्यही भएर भन्न सक्दिनँ। नेपालमा अरू यति धेरै ठाउँ राम्रो छन् क्या, लमजुङ गयो त्यस्तै राम्रो छ, अनि इलाम यति राम्रो छ होइन, छन् सब धेरै राम्रो ठाउँहरू। मलाई मधेस अति नै मनपर्छ। म जनकपुर वरपर मात्रै नै म महिनौ बिताउन सक्छु भन्दा त्यहीँको पोखरीहरूमा, पोखरीहरू फोहोर छन्, त्यो बिस्तारै सफा हुन्छन् होला, तर जनकपुरको ऊर्जा नै अर्कै छ। त्यो अष्टावक्र र जनकको संवाद भएर अष्टावक्र गीता जन्मिएको ठाउँ, त्यो यति ठुलो ऊर्जा भएको ठाउँ छ कि हाम्रो जनकपुर। जनकपुरको एकदम कम कुरा हुन्छ सामान्यतया, जानकी मन्दिरको त्यहाँको यसो फोटोसोटो यताउति कुरा हुन्छ, तर त्यो ठाउँमा कस्तो कस्तो महान घटनाहरू घटेका हुन्।
तपाईँ धार्मिक पनि हुनुहुन्छ? धार्मिक व्यक्ति हो?
यो चाहिँ अलिक अप्ठ्यारो प्रश्न भयो। अप्ठ्यारो होइन सेन्स, यो अलि लामो हुन्छ कि धर्म केलाई भन्ने भन्ने हुन्छ नि त फेरि।
ट्रु, त्यो पनि। जस्तो तपाईँले देवघाट, जनकपुर भनिराख्दाखेरि चाहिँ।
होइन, त्यो काठमाडौँमा पनि महसुस गर्छु फेरि म, हल्लामै पनि, काठमाडौँ पनि मलाई चाहिँ ऊर्जाप्रति अलिक बढी रुचि छ। अनि नेपाल चाहिँ एकदम धेरै ऊर्जा भएको ठाउँ हो जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तै नेपालको प्राकृतिक सुन्दरता मात्रै होइन क्या, त्यो एउटा ऊर्जा छ जुन मैले नेपालमा महसुस गर्छु। अनि त्यो भएर पनि मलाई नेपाल नै बस्नु छ क्या। त्यो ऊर्जा मैले अन्त पाउन्न। जस्तै जो जहाँ बसे पनि जसलाई जहाँ सहज हुन्छ, मैले एउटा घर कवितामा लेखेँ थिएँ, जहाँ हुँदा हुनुमा पुरापुर हुनुहुन्छ त्यहाँ हुनु घरमा हुनु हो भनेर।
Very true.
तर जस्तै मेरो लागि चाहिँ त्यो ऊर्जा मैले अलिक बढी नेपालमा पाएँ होला। यो संसारका केही देशहरू घुमेपछि चाहिँ मलाई बस्न मन लागेको ठाउँ चाहिँ फेरि पनि नेपाल नै रहेछ। म जन्मेको देश भएर मात्रै पनि होइन, मैले बोल्ने भाषा मात्रै होइन, त्यो एउटा अलि व्याख्यातीत छ कि एउटा यस्तो ऊर्जा छ कि नेपालमा, खै के भएर हो। नेपालमा हिमाल हुनुले मात्रै पनि होइन क्या फेरि, किनभने म तराईको फाँटहरू पनि त्यही आनन्द लिन्छु। म तराईको मान्छे होइन, तराईमा हुर्केको मान्छे भनौँ न।
पहिलो पटक चाहिँ तपाईँलाई जस्तो फर्स्ट टाइम जाँदा नै त्यो फिल भएको कि फेरि कस्तो थियो पहिलो पटक?
पहिलोपटक जाँदै नै, पहिलोपटक जाँदै नै। त्यहाँ मलाई त्यहाँको साँझ पनि याद, दिउँसो गएँ सुरुमा, त्यहाँको साँझको पनि आनन्द लिएँ। घाम अद्भुत, त्यो घाम अस्ताएपछिको। अनि मेरो त्यहाँ एउटा कार्यक्रम थियो बेलुका, भोलिपल्ट बिहान चाहिँ हामी कतै जाँदै थियौँ। मेरो नवीन प्राचीन भन्ने साथी, रमेश सायन चाहिँ उनीहरू त्यहाँ आउँदै थिए। अनि बिहानै उनीहरू आइपुगेको भएर इटहरीतिरबाट आउँदै थियो, म बिहानै उठेँ। त्यसो मलाई एकदम बिहान पनि, त्यहाँको बिहान पनि भोगेको छु। अनि त्यहाँ उज्यालो पनि सुन्दर हुन्छ, नदीले बिउजाउने भन्नु न, अब सोच्नु न, त्यो हजारौँ वर्ष पुरानो मन्त्रहरू उच्चारण हुने ठाउँ जसलाई बिहान नदीले बिउजाउँछ, अनि जहाँ आएर एकछिन घाम निधाएर जान्छ, त्यति सुन्दर दृश्यलाई मैले बिगार्छु होला कि धेरै धेरै भन्यो भने। म लेख्नै बसेँ भने चाहिँ अलिक सुन्दर लेख्न सक्छु होला, तर त्यही हो, जानु न एकचोटि।
तपाईँले लेख्नु चाहिँ भयो कि भएन त्यहाँ बसेर?
लेखिनँ।
लेख्नु भएन?
लेखिनँ, लेखिनँ।
जस्तो तपाईँको लागि कति पटक जानुभयो अहिलेसम्म चाहिँ?
यहाँ गएर लेख्छु भन्दा तिनचोटि।
तिनचोटि जानुभयो। जस्तो मन परेको ठाउँमा चाहिँ पटक पटक गइराख्नु पर्छ या पर्दैन अथवा कस्तो हुन्छ? जस्तो त्यति गाह्रो पनि छैन नि त तपाईँलाई फेरि जाउँ भन्यो भने पनि।
म चितवन गएको बेला चाहिँ प्रायः गइरहेको छु। म त्यो चितवनै कम गएछु क्या हो त्यसो भए। एउटा चाहिँ, अर्को चाहिँ जस्तै आज कार्यक्रम भोलि फर्किने यस्तो के के भएको भयो होला कि, त्यही भएर म चाहिँ कार्यक्रमको लागि गएको ठाउँलाई चाहिँ घुमेको ठाउँ जस्तो लाग्दैन क्या। अरू नै चिजको लागि जानुभयो तपाईँ होइन, अनि त्यहाँ कार्यक्रम भयो, होटलमा बस्यो, अनि के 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 कुरा भयो, भोलि पर्सि घुम्नु नै के, आफ्नो सकेसम्म अझ बढी पैदल केही समय बिताउनु, त्यहाँ त्यो ठाउँमा घाम कसरी उदाउँछ हेर्नु, त्यो ठाउँमा घाम कसरी अस्ताउँछ हेर्नु, त्यो ठाउँका रुखहरू हेर्नु, त्यहाँ ठाउँका मान्छेहरूको कुरा, त्यो ठाउँमा बसेर त्यहाँ त्यो ठाउँको पाकेको खाना खानु के, त्यहाँको कथाहरू सुन्नु, सकेसम्म एक्लै, किनभने धेरै मान्छेसँग गयो भने उहाँहरूको अनुसार जस्तै केही भइदिनु, जस्तै कार्यक्रम आयोजक हुनुहुन्छ अनि आयोजकले मलाई कतै लाँदै हुनुहुन्छ भने चाहिँ मैले त्यो कवि हुनु भन्ने कुरालाई जोगाइराख्नु पऱ्यो क्या। कवि त्यो परेन नि त, किनभने मान्छे जतिखेर कवि हुन्छ जस्तो मलाई अलिक कम लाग्छ। जतिखेर जस्तै अहिले तपाईँले मलाई जस्तै अहिले म लेख्न सक्दिनँ नि त कविता, त्यसैले एक्लै सकेसम्म एक्लै हुनु, अनि अथवा त्यो ठाउँ यो यात्रामा जाने क्रममा कोही भेटेर साथी हुनु त दोस्रो कुरो हो, तर एक्लै हुनु, अनि जति बेर मन लाग्छ बस्न सकिने हुनु, यति बजीदेखि यति बजीसम्म बस्छु अनि निस्किन्छु भने त्यस्तो नहुनु,
क्राइटेरिया नराख्ने। जस्तो तपाईँलाई चाहिँ यात्रा गर्नको लागि चाहिँ साथीहरूसँग रमाइलो लाग्छ कि एक्लै? अरू पनि
दुवै खालको नै रमाइलो लाग्छ मलाई,
तर अलि धेरै हुन्छ नि। जस्तो तपाईँले एकान्त
कस्तो साथी भन्नु त्यो चाहिँ साथीहरूमा भर पर्छ। जस्तै मेरो सानो उदाहरण, अन्जित चुडाल भन्ने साथी छ, अस्ट्रेलियामा बस्छ। म चाहिँ जस्तै मलाई यात्रा गर्दाखेरि एकदम धेरै गीत सुन्नुपर्ने हुन्छ होइन, गाडीमा हिँड्दैछौँ भने चाहिँ म गाडीमा हिँडेको धेरै गफ गर्न मन लाग्दैन। गफ गर्दाखेरि चाहिँ गफ गर्ने मान्छे यसरी अगाडि हुनुपर्छ,
फेस टु फेस हुनु पर्यो, आई कन्ट्याक्ट हुनु पर्यो।
अनि अन्जित र म कसो गर्थ्यौँ भने गाडीमा हुन्छ गीत सुन्यो, कहीँ एकअर्कालाई फेस गरेर बस्यो, एकअर्कालाई प्रति हेरेर बसिरहेको छ भने त्यहाँ कुरा गऱ्यो, अनि हामी सँगै जङ्गलमा जान्थ्यौँ, त्यहाँ चुप लाएर बस्थ्यौँ। कहिले काहीँ हुन्छ नि दुईजना बसेको छ, रुख हेरेको छ, बोलेको छैन, होइन अल्छी लाग्यो पट्टा लाग्दो भयो भन्ने नि, त्यस्तो हुन्न। दुईजना चुपचाप बसेर घन्टौँ रुख हेर्न सक्छौँ, घन्टौँ खोला बजेको सुन्न सक्छौँ। त्यहाँ हुँदा चाहिँ साथीसँग हुँदा पनि भयो, तर अब बोल्नै पर्छ। जोसँग मदिरा भन्ने कविता लेखेको थिएँ मैले। जोसँग हुँदा मन खुसी होस्, जोसँग बोल्दा मन खुसी होस्, नबोल्दा मौन खुसी, जोसँग बोल्दा मन खुसी होस्, नबोल्दा मौन खुसी, त्यस्तो साथीसँगको सङ्गतले मातु म। जोसँग सँगै भएर मौन हुन सकिन्छ त्यस्तो साथीहरूसँग चाहिँ यात्रा गर्न रमाइलो हुँदो। मान्छेले एक्लै मन पर्नु कारण चाहिँ आफू साथी भएर हो नि त आफ्नो।
True, very true. तर मान्छेहरूले, नवराजी सरी मैले तपाईँलाई काटेँ, जस्तो मलाई पनि एकान्त साह्रै मनपर्छ क्या, मलाई आफैसँग हुनु असाध्यै मनपर्छ। मैले संसारमा मैले सबैभन्दा इन्जोय गरेको मोमेन्ट नै म आफूसँग हुँदा हो कि। अनि मान्छेहरूलाई चाहिँ अब आजकल पछिल्लो समयमा चाहिँ जस्तो एक्लै हुनुलाई चाहिँ जस्तो गलत तरिकाले पनि कतिले मान्छे डिप्रेसनमा छ कि एन्जाइटीमा छ कि, किन क्राउडहरू मन पराइरहेको छैन, किन बाहिर जान मन पराउँदैन, त्यो गलत तरिकाले बुझिराखेको छ कि। अनि मैले कति मान्छेलाई कोसिस गर्छु कि हुन्छ नि, होइन मलाई म एक्लै हुँदा रमाइलो, एक्लै हुँदा पनि असाध्यै इन्जोय गर्छु भनेर कि।
होइन, तपाईँले भन्नुभयो नि ठिकै थियो।
कि के हो
कस्तो चिजहरू यो सही यो गलतै हो जस्तै लाग्दैन क्या मलाई। जस्तै तपाईँले अघि भन्नु कुरा एकदम तपाईँको लागि ठिक थियो, अनि
भेरी ट्रु। त्यो सबैजनाको लागि नहुन सक्छ।
हो, मलाई साथीहरूसँग हुँदा पनि खुब आनन्द लाग्छ, कहिलेकाहीँ कहिलेकाहीँ एक्लै हुँदा पनि आनन्द लाग्छ, कहिलेकाहीँ साथीहरूसँग गीत सुन्दा पनि आनन्द लाग्छ, एक्लै गीत सुन्दा पनि आनन्द लाग्छ। अनि यस्तो बेला यही हो अघि तपाईँले के सोद्धा के पर्छ भनिदिन्थ्यो नि, यस्तो मन परेको ठाउँ गइराख्नुपर्छ, यस्तो पर्छ भन्ने त्यस्तो चिज अलिक कम लाग्छ क्या मलाई। भोक लागेपछि खानुपर्छ चाहिँ ठिकै होइन, तर 9 बजे खानुपर्छ भन्ने चाहिँ होइन होला क्या।
ट्रु।
यदि तपाईँलाई काममा जानु छ अथवा केही छ भने बाहेक। अनि गणेश पौडेल दाइले कसले भन्नुहुन्थ्यो निद्रा लागेपछि सुत्छु, भोक लागेपछि खान्छु, यस्तै केही भनेर होइन। त्यही भएर मान्छे पछि त्यो मान्छेलाई पनि फरक, जस्तै मैले यो भनौँला कि अहिले तपाईँलाई जे भन्दैछु मैले चाहिँ, मलाई अहिले यतिखेर मे 15, 2024मा बस्टनमा को यो स्टुडियोमा बसेर प्रमिलाजीको अगाडि सुरेशजीले रेकर्ड गरिराख्दाखेरि राम्रै गर्नुहुन्छ भन्ने विश्वाससहित यो यतिखेर चाहिँ लागेको हो नि त, यो सधैँ नलाग्न सक्छ नि त। त्यसैले मलाई नै अहिले चाहिँ यस्तो लागेको हो, पछि नलाग्ला, पहिला लागेको थिएन होला। पछि मैले होइन एक्लै यात्रा मात्रै मनपर्छ भन्नु लाग्यो मैले त, होइन साथीसँग मात्रै मन त्यतिखेर लाग्ला।
नथिङ is permanent भनिन्छ नि, सबै कुराहरू जस्तो केही कुराहरू त्यो त्यही नै।
यही पनि पर्मानेन्ट छैन होला, यही वाक्य पनि क्या।
Very true. ठ्याक्कै जस्तो अब चाहिँ अर्कोतर्फ लागौँ न त। तपाईँको अगाडि मैले अघिदेखि एउटा किताब पनि देखिरहेको छु।
अगाडि
मन परेको किताब, मन परेको किताब भनिदिनुहोस्।
तपाईँले यो किताब चाहिँ बोकेर हिँडेर हुन्छु, त्यही भएर पनि मेरो अगाडि छ, छेउमा छ एक्चुअली, the prophet भन्ने किताब। यो किताब चाहिँ लाटोको सेरो भन्ने मैले एउटा गीतको भिडियो पनि बनाएको थिएँ, त्यसमा चाहिँ पनि थियो यो किताब। मलाई आफू खुब मन परेर त्यो पात्रले चाहिँ मैले जो पात्र सृजना गरेको थिएँ त्यहाँ उहाँले बोक्नु भएको थियो। अनि कस्तो सुन्दर कुरा, विनोद खतिवडा भन्ने मेरो साथी हुनुहुन्छ, सिन्सिनाटीमा बस्नुहुन्छ। अनि उहाँ सिन्सिनाटीमा उहाँले चाहिँ त्यो भिडियोमा यो किताब देखेपछि चाहिँ यो त्यसो भए नवराज दाइले राख्नुभएको किताब केही राम्रै छ होला भनेर किनेर पढ्नुभयो अरे।
हजुर।
अनि खुब आनन्द लाग्यो अरे। अनि मैले यसपालि आउँदा चाहिँ यो किताब बोकेको थिइनँ कि, सो यो उहाँले उपहार दिनुभएको थियो मलाई।
कति पटक पढ्नुभयो यसलाई चाहिँ?
धेरै पटक, धेरै पटक।
एउटै किताब धेरै पटक पनि?
म चाहिँ एउटा किताब धेरै पटक पढ्छु हो।
वा, ब्युटिफुल।
हरेक पटक फरक फरक पत्रहरू खोल्दै जान्छन्। म जस्तै मानौँ एउटा किताब पढ्दै गर्दा धेरै बेर धेरै पेज पढिसक्दा पनि तानेन भने चाहिँ ओहो यो त सिद्ध्याउनै पर्छ, यो धर्म हो भन्ने लाग्दैन। खै किन आनन्दसँग जबरजस्ती नगर्नु भनेछ मलाई डक्टरले। अनि
तपाईँमा मैले जस्तो धेरै दिन त भएको छैन सङ्गत गरेको, तर त्यो एउटा कमेडियनमा हुने गुणहरू पनि देखिरहेको छु मैले।
तारिफको शुल्क लिनुहुन्न नि तपाईँ?
नो, लिँदिनँ, लिँदिनँ, बरु उल्टै म अर्को कफी
क्रेडिट कार्ड छैन क्या त अमेरिकाको।
सो किनभने पन्च लाइन दिइराख्नु हुँदो रहेछ कि, कस्तो राम्रो लाग्यो, रमाइलो पनि हुँदो रहेछ। अनि जस्तो यो किताब चाहिँ अब हुन त तपाईँले धेरै नै एकदम किताब पढ्ने मान्छे हुनुहुन्छ भन्ने लाग्छ मलाई।
अलिअलि पढ्छु।
अलिअलि हो, ठिक छ। तपाईँले पढ्ने त मेरो लागि त धेरै नै होला, किनभने म अलिक पछिल्लो समयमा त झन् एकदमै कम नै पढिरहेको छु। सो के छ मन पर्नुको कारण?
साह्रै मन परेका चिजहरू चाहिँ अकारण मन पर्छन् होला जस्तो लाग्छ कि मलाई।
ब्युटिफुल।
जस्तै तपाईँ मलाई सूर्यास्त किन मन पर्नुहुन्छ भन्नु भने ए यसो भएर उसो, कवि हुँ, राम्रो गरी भन्न पनि सकौँला, यसरी यसरी भन्छु होला, तर मलाई ठ्याक्कै के भएर मन परेको चाहिँ भनिन्न के, त्यो कुरा भन्न सकिन्न के।
ब्युटिफुल हो, ट्रु।
अनि जस्तै यसको सजिलो उत्तर त किनभने यहाँ सुन्दर काव्यिक निबन्धहरू छन्, त्यही भएर मन परेको भनौँला। तर त्यो कफीको तितो कसरी मन पऱ्यो भने जस्तो हुनसक्छ क्या। तर मैले तपाईँलाई ल जस्तै मानौँ म कफी खुब मन पराउँछु, अनि तपाईँले कफी किन मनपर्छ, कफीको के मनपर्छ भन्नुभयो भने चाहिँ मैले अलिअलि अलिअलि त भन्न सकिन्छ, फेरि बोल्नै नसकिने कुनै मन परेको चिजमा भन्ने होइन।
हो।
तर सबभन्दा राम्रो चाहिँ त्यसकै खुद स्वाद नै चाहिँ तपाईँले यो कफी किन मनपर्छ भनेर अब मैले यो कफी खाउँला होइन, यो त खासै मिठो रहन्छ, तर मिठो भन्नाले तितो रहन्छ पर्याप्त। जस्तै यो किताबमा म तपाईँलाई
तपाईँ अलि बढी
एउटा काव्यिक निबन्धको एउटा टुक्रा, उहाँले चाहिँ यसको एउटा पात्रले चाहिँ आएर गाउँमा फर्केपछि उहाँको ज्ञान प्राप्तिपछि आएर बोल्नुहुन्छ क्या, फरक फरक विषय मान्छेले सोध्छन्, अनि त्यस विषयमा फरक फरक विषयमा सोध्छन्।
हो।
अन फ्रिडम भन्ने विषय, स्वतन्त्रताको बारेमा, on laws, crime and punishment, buying and sun. मलाई लाग्छ सनत कुमार वस्ती सरले यसको अनुवाद पनि गर्नुभएको छ नेपालीमा। अनि तपाईँले नेपालीमा पनि, किनभने सनत सरको एकदमै राम्रो छ नेपाली, हिन्दी, उर्दू, संस्कृत।
हो, म पढ्छु, मेरो इङ्ग्लिस खासै राम्रो छ, खासै होइन, राम्रो ध्वस्तै छ भनौँ न अहिलेलाई।
त्यसो भए म तपाईँलाई एउटा टुक्रा अङ्ग्रेजीमा एकजना एकदम विद्वानले आएर बोल्नुबारे बोलिदिनुहोस् न भनेर ती ज्ञानीलाई सोध्छन् कि। And then scholar said, "Speak of talking." And he answered saying, उसले चाहिँ के भन्यो भने, "You talk when you cease to be at peace with your thoughts." जब आफ्नो विचारहरूसँग तपाईँ एक्लै आनन्द लिन सक्नुहुन्न, त्यसपछि तपाईँ बोल्न थाल्नुहुन्छ।
Beautiful.
And when you can no longer dwell in the solitude of your heart, you live in your lips. आफ्नो हृदयको एकान्तसँग चाहिँ तपाईँ टहलिरहन सक्नुहुन्न लामो समयसँग, अनि तपाईँ जिब्रोमा बाँच्नुहुन्छ। And in much of your talking, thinking is half murdered. तपाईँको विचारलाई को चाहिँ आधी उधी हत्या हुन्छ तपाईँ बोल्ने क्रममा। सो बोल्नुको बारे लामो छ, बोल्नुको बारेमा चाहिँ भयो यस्तै फरक फरक विषयमा बोल्नु भएको छ कि धर्मको बारेमा पनि रहेछ, यसो पढ्दा मैले अहिले यहाँ छ।
ब्युटिफुल।
अनि
तपाईँले यति पढ्दाखेरि नै मलाई पनि अझै मलाई पनि काम लाग्छ होला।
हो, म फेरि यो लेख्ने, पढ्ने, सुन्ने मान्छे।
कसले लेख्नु भयो, राइटर?
खलिल जिब्रान। अनि उहाँको भनिन्छ बाइबल पछाडि सबभन्दा बढी अङ्ग्रेजीमा पढिएको किताब रहेछ।
मैले बाहेक अरू सबैले पढाएर रहेछ।
यति भने चाहिँ तपाईँको कार्यक्रम हेर्ने दर्शकहरूलाई पनि एक खालको दबाब भयो, अब पढिहाल्छु भन्ने। तर यो चाहिँ यो अङ्ग्रेजीमा छ, हिन्दीमा पनि पक्कै अनुवादहरू सुन्दर छन् होला र भाषाको कारणले गर्दा असहज हुने जसलाई पनि भाषा फेरि सामान्य कुरो भयो कि त्यो हामी अनि नेपालीमा सनत कुमार वस्ती सरले अनुवाद गर्नुभएको छ।
पढिहाल्छु। हो। It's not a big deal, हो।
मैले त्यो उहाँको अनुदित
त्यो प्रकाशनमा आइसक्यो?
संस्करण आइसकेको छ।
ए ओके, ब्युटिफुल।
अनुदित संस्करण मैले पढेको चाहिँ छैन, तर सनत कुमार वस्ती सरले गर्नुभएको भनेपछि चाहिँ म पक्कै त्यो राम्रो छ भन्ने लागेको छ, किनभने सनत कुमार वस्ती सर नै त्यो मान्छे हो।
हो।
मैले उहाँको बारेमा कुरा गर्न कहीँ पाएको थिइनँ अलि एक्कासी। सनत कुमार वस्ती सरले चाहिँ मलाई संसारका उत्कृष्ट, संसारका भन्दा विशेष गरी भारत र पाकिस्तानका र नेपालका उत्कृष्ट सर्जकहरूसँग भेट गराइदिनु भयो यो काव्यको माध्यमबाट।
हजुर।
जस्तै मैले काठमाडौँ आउने बित्तिकै जब म अङ्ग्रेजी पढाउँथेँ एउटा कलेजमा, उहाँले नेपाली पढाउनुहुन्थ्यो। अनि मलाई गालिबको किताबबाट, गालिबको दिवानी गालिबबाट गजलहरू सुनाउनु भयो उहाँले।
हजुर।
बसिर बद्रलाई उहाँले चिनाइदिनु भएको थियो मलाई। स्टाफ रुम भन्ने थियो, अङ्ग्रेजी र नेपाली पढाउनेहरूको धेरैवटा पिरियड हुँदैन नि त।
हो।
अनि हाम्रो हाम्रो सक्यो नि, उहाँले गजल उहाँलाई फेरि हृदयस्थ थियो।
ए।
कण्ठस्थ चाहिँ यहाँ घाँटीमा कण्ठस्थ, उहाँलाई चाहिँ हृदयस्थ थियो गजलहरू। उहाँले आफूलाई हृदयस्थ भएका गजलहरू पढेर सुनाउनुहुन्थ्यो, अनि म आनन्दले सुन्थेँ।
ए।
अनि उहाँको एकदम ठुलो भूमिका छ क्या मलाई त्यो कविताप्रतिको त्यो एकदम सघन प्रेम हुनमा।
हो।
अनि उहाँले अनुवाद गर्नुभएको किताब छ।
ठिक छ, अब मन परेको किताबको बारेमा हामीले कुराकानी गरौँ। सो अब चाहिँ अर्को टपिकमा जाउँ। मैले तपाईँलाई जति पनि सुनेको छु, एकदमै धेरै तपाईँको फेभरेट टपिक पनि हो जस्तो लाग्छ, मन परेको गीत। यसको बारेमा अब तपाईँले चाहिँ अर्को एक दुई ठाउँमा पनि बोल्नुभएको जस्तो लाग्छ होइन, कि सङ्गीतसँगको तपाईँको सम्बन्ध कस्तो छ भनेर। सो तपाईँको लागि चाहिँ मनपर्ने गीत चाहिँ कुन चाहिँ हो?
मैले यसमा पनि दर्जनौँ गीतहरूबाट एउटा छान्नुपर्छ होइन? यसो गर्दा
हो, त्यो त अफकोर्स दर्जनौँ पनि होइन, हजारौँबाटै होला नि।
यसो हेर्दा सगरमाथा गइरहेको देखेँ कि आफ्नै किताब देखेपछि मक्ख परिँदो रहेछ। मलाई कस्तो हुन्छ त्यो कार्यक्रम, कविता वाचन कार्यक्रम, यति यति शीर्षक बाहिरको कुरा, म कविता लेखिरहेको हुन्छु, कविताको बारेमा सोचिरहेको हुन्छु, यात्रा गरिरहेको हुन्छु, कविता सुनाइरहेको हुन्छु होइन। मेरो नाममा लेखिएको एउटा किताब छ, एउटा किताब छ जसमा मेरो नाम छ, अनि त्यो एउटा भौतिक रूपमा कतै छ भन्ने कुरा बसिरहन्न क्या मेरो, बुझ्नुभयो?
ए। भनेको तपाईँले नै लेख्नु भएको भन्ने त्यो चाहिँ छ भन्ने चाहिँ जहिले पनि याद हुँदैन।
भन्ने किताब चाहिँ भने त होइन, त्यसो पनि होइन, त्यो चिज बसिरहन्न क्या, त्यो बोकिरहेको हुन्न क्या।
कस्तो? ए ए अँ छ म अँ।
अनि त्यो अनि कार्यक्रम सकेपछि सामान्यतया किताबमा हस्ताक्षर गर्ने कार्यक्रम हुन्छ, अनि यताउति, अनि त्यो कार्यक्रम सकेपछि अनि अब किताब हस्ताक्षर कार्यक्रम राख्ने भन्दाखेरि चाहिँ अनि किताबमा आउनुभएका पाठक श्रोताहरू, दर्शक श्रोताहरूको नाम लेखेर त्यहाँ केही लेखेर अनि हस्ताक्षर त्यति गर्दाखेरि चाहिँ म किताब हरेकचोटि छोइन्छ नि त, अनि अनि मेरो किताब नि भन्ने हुन्छ क्या। अनि अहिले देखेपछि ए अनि मेरो किताब छ नि भन्ने हुन्छ क्या, भयो कि। अनि आनन्द, त्यो एकदम आनन्दको अनुभूति, मलाई मनपर्ने रङ।
हामी भाग्यमानी हो तपाईँको किताबलाई हाम्रो सेटमा सजाउन पाउने।
अनि रहेछ, म मक्ख परेँ त्यो।
अनि जसले लेख्नुभएको उहाँलाई पनि ल्याएर गफ गर्न पाउने।
कफी खाउँला न अर्को मिठो खालको चाहिँ। ए, तपाईँ के प्रश्न सोध्नु भएको थियो नि? गीत, सरी।
मन परेको गीत।
गीत, मैले सयौँ गीतहरूबाट छान्नुपर्छ होला, तर पनि त्यो एउटा गीत छ होइन, जुन चाहिँ मैले त्यो गीतमाथि एउटा निबन्ध पनि लेखेको थिएँ अलिकति। त्यो चाहिँ गीत मात्रै नभएर त्यो गीतले चाहिँ मलाई कलालाई हेर्ने, सृजनाको स्रोतलाई हेर्ने, सृजनाको विशेषतालाई बुझ्ने, कहिलेकाहीँ व्याख्या पनि गर्ने त्यो दृष्टिकोण बदलिदियो क्या। एउटा रूपान्तरण भन्ने शब्द छ नेपालीमा मिठो, ट्रान्सफर्मेसन भन्छ नि अङ्ग्रेजीमा।
हो,
त्यो शब्दको अर्थ कलामा, गीत लेखनमा, काव्य लेखनमा भनौँ न, सबै परे त्यति भएपछि ढुक्क भयो। त्यो गीतबाट पाएँ कि मैले। गुलजारले लेख्नु भएको हो यो गीत चाहिँ, विशाल भारद्वाजले सङ्गीत गर्नुभएको, अनि विशाल भारद्वाजले नै गाउनुभएको थियो। विशाल भारद्वाज चाहिँ मलाई अति नै मनपर्ने सिनेमाको निर्देशक, सङ्गीतकार, कवि, गजलकार। कमिने भन्ने फिल्मको अनि टाइटल सङ नै हो। त्यसमा चाहिँ कस्तो स्वर राम्रो थिएन, गाइदिइहाल्नु जस्तो भयो कि, तर मनमा नै चाहिँ गाइसकेँ मैले भर्खरै।
गाइदिनु न हामीले सुनिएन नि।
तर मेरा साह्रै राम्रो गाउने साथीहरू उज्याल सागर, रिदम कणेल, पुष्पन प्रधान, सुजन चापागाई सबैलाई
बिर्सिनुहोस् अहिले।
माफी माग्दै, माफी पनि नभन्नु, त्यो गीत गाएकोमा त्यस्तो क्षमा प्रार्थी हुनुपर्ने छैन, तर उहाँहरूलाई सम्झिँदै, उहाँहरूले भए कति राम्रो गाउनुहुन्थ्यो होला यो भन्दै, मलाई मान्छेसँग जे हुन्न त्यो खुब चाहिँदो रहेछ भने यति गाउन मलाई चाहिँ, मलाई के लाग्छ म कि अघिल्लो जुनीमा गायक थिएँ होला कि पछिल्लो जुनीमा हुन्छ जस्तो लाग्छ अनि यो जुनीमा चाहिँ यस्तै भयो ल।
हुनेवाला हुनुहुन्छ।
तर पनि म आजै चाहिँ घाँटी बसेछ क्या, राम्रो गायकहरू त्यस्तो हुन्छ
सबै राम्रो गाउनेहरूले त्यस्तै भनेको सुनेको छु मैले। मेरो त जहिले पनि बस्छ, तपाईँको आज मात्रै हो रहेछ।
जिसका भी चेहरा छिला अंदर से और निकला, जिसका भी चेहरा छिला अंदर से और निकला, मासूम सा कबूतर नाचा मोर निकला। जिसका भी चेहरा छिला, जसको पनि अनुहार मैले यसो च्यातेर हेरेँ, जिसका भी चेहरा छिला अंदर से और निकला, भित्र अरू नै कोही देखियो। जिसका भी चेहरा छिला अंदर से और निकला, मासुम सा कबुतर, एउटा निर्दोष परेवा, नाचा तो मोर निक्ला। जब नाच्यो नि त्यसपछि मयुर भयो। त्यो अहिले तपाईँलाई जे भयो नि त्यो वाहवाला, त्यो आहाको अनुभूति यो गीतको अन्तरामा आउँछ कि जब आउँछ, मलाई यही त हो आखिर सब चिज कलामा अभिव्यक्तिको भन्ने भयो कि। अनि त्यसपछि मलाई के लाग्यो भने कुनै चिज सुन्दर कला हुनु भनेको चाहिँ, अहिले कविताको सम्म कुरा गरौँ न, धेरै धेरै थाहा छैन होइन, कि मासुम सा कबुतर नाचा तो मोर निक्ला, शब्दहरू यति सुन्दर गरी नृत्य गरून् होइन, अनि त्यो नृत्य गरुन्जेल चाहिँ गर्नुभन्दा अगाडिसम्म चाहिँ तिनीहरू शब्द हुन्, परिवार रूपी शब्द। तर यसरी नाचुन्, भावमा, विचारमा, दर्शनमा, ऊर्जामा सबै मिसिएर यसरी नाचुन् कि बन्दा चाहिँ मयुर बन्नु। त्यो मयुर बन्नु चाहिँ कविता बन्नु हो, मयुर बन्नु चाहिँ गीत बन्नु हो जस्तो लाग्छ क्या। जस्तै तपाईँ र मैले बोलिरहेको चिज चाहिँ अझै पनि मुख मुख मक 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 गुडुर गुडुर गरिरहेको परेवाहरू नै होलान् कि होइन। तर यदि एउटा जादुसँग, जादुको तालमा, ऊर्जाको तालमा, भावको तालमा, सघन अनुभूतिको तालमा यसरी नाचे, कुनै एउटा समयमा त्यो समयलाई पनि पक्रेर इभन समयको तालमा त्यसरी नाचै भएर नाच्दा जब मयुर भन्छन् त्यतिखेर चाहिँ कविता घट्छ होला, घटित हुन्छ होला, गजल घटित हुन्छ होला, गीत घटित हुन्छ होला, सिनेमा पनि त्यही होला, प्रेम पनि त्यही होला। त्यो गीतले चाहिँ गीतहरूकै बारेमा भन्यो, कला, सम्पूर्ण कलाकै बारेमा बोले जस्तो लाग्छ कि। जिसका भी चेहरा छिला अंदर से और निकला मासुम सा कबुतर नाचा तुम।
ब्युटिफुल। फेरि तपाईँले यस्तो मजाले त्यसलाई व्याख्या गर्नुभयो, त्यो गीत आफैमा त यति सुन्दर छ, त्यो अझै अझै सुन्दर भयो जस्तो लाग्दो रहेछ कि, किनभने मलाई असाध्यै जस्तो तपाईँले भन्दाखेरि कस्तो सुन्न पनि कस्तो आनन्द आयो कि। कहिलेकाहीँ चाहिँ मलाई कोही कोही व्यक्तिलाई चाहिँ सुन्न मात्र मन लाग्छ कि। सो आज चाहिँ त्यही माहौल जुरेको जस्तो लाग्यो मलाई। कस्तो कस्तो ब्युटिफुल। अब कतिपटक सुन्नुभयो भनेर त अनगिन्ती नै छ होला यो त, होइन? सोध्न मन लागेन किनभने तपाईँले एकदमै धेरै पटक नै सुन्नुभएको जस्तो लाग्छ कि।
म धेरै गीत नै धेरै पटक सुने होला, सयौँ गीत। जस्तै निदाउनु बाहेक मैले सबभन्दा बढी गर्ने भने गीत सुन्ने हो कि।
ब्युटिफुल, वाउ।
अनि
है।
म जतिखेर गीत सुनिरहन्छु। अघि जब आफ्नो हृदयको एकान्तमा टोलाइरहन गाह्रो भएपछि हामी जिब्रोमा बाँच्छौँ भनेको नि, एउटा यस्तो सघन अनुभूति अभिव्यक्त गरेको गीत त्यहीँ छ कि, त्यति राम्रो सङ्गीतमा मिसिएको, त्यही सुने भइहाल्यो नि। यसो नै हामी त्योभन्दा कतिर बोल्नेवाला छैन। यसको मतलब फेरि बोल्नुको अर्थ छैन होइन, छ फेरि गजब छ होइन। तर मेरो एउटा स्याबास भन्ने कविता भर्खर भर्खर लेखेर सकेको छु भने त्यो संवादको अर्थ छ। त्यो कविता मैले लेखेको थिएँ, संसारको सबैभन्दा सुन्दर वाद हो संवाद, संसारको सबैभन्दा सुन्दर वाद हो संवाद, संवादको सुरुवात हो संसारको सुरुवात।
वाउ।
त्यसैले संवादको अर्थ छ, एकदमै महत्त्वपूर्ण अर्थ छ। तर पनि त्यही सबैभन्दा सुन्दर संवादहरू गीत हुने होलान् क्या।
हो।
कहिलेकाहीँ दुईजना मान्छे बोल्दा बोल्दा बोल्दै यस्तो बोल्छ, ओहो यो चिजले यसो लेखीय फर्म, लेखीय रूपमा राखेर कसैले त्यसलाई धुन भन्यो भने यही गीत हुन्थ्यो होला भनेर त हुन्छ नि।
ट्रु।
दुईजना मान्छे यस्तो आफूसँग इमान्दार भएर प्रेमको एउटा धागो पक्रेर कुनै बोलिरहँदाखेरि त्यही संवाद नै गीतभन्दा सुन्दर पनि हुन्छ होला। तर यसै त्यही जिब्रोको अभ्यासभन्दा चाहिँ
जस्तो सामान्यतया कुनै पनि कुरालाई मन पराउँदाखेरि चाहिँ मन पराउनुको कारण चाहिँ मान्छेको नेचर चाहिँ अलिकति जस्तो स्वार्थसँग जोडेर त्यसलाई बढी माया गर्ने, प्रेम गर्ने अथवा मन पराउने हुन्छ नि। तपाईँको लागि चाहिँ त्यस्तो हुन्छ? जस्तो केही चिजलाई प्रेम गर्नको लागि चाहिँ एक लेभलको स्वार्थ राखेर गर्छ मान्छेले भन्ने हुन्छ नि। हामी त अलि स्वार्थी हुन्छौँ नि मान्छे त, कारण नभई त, अथवा तपाईँले एक्सपेक्ट गरेको कुरा पाउनु भएन भने फेरि एकैछिनमा परिवर्तन गरिहाल्छ नि, अहिले चाहिँ मलाई यो कुरा मन पर्दैन भन्ने खालको।
ए अर्को मान्छेसँग जोडिएका सारा स्वार्थहरू सकिएपछि जे बाँकी रहन्छ त्यहाँबाट मात्रै प्रेम सुरु हुन्छ होला क्या। तर स्वार्थ एकदम नकारात्मक कुरा पनि होइन होला। लोभ, स्वार्थ अर्कोलाई हानि नगरुन्जेल ठिकै होला।
ठिकै हो। त्यो परिस्थिति अनुसार भर पर्ने कुरा भयो है।
अर्कोलाई हानि नगरिकन आफूलाई आनन्द आउने चिज गर्नु हो, त्यति मात्रै होला।
कस्तो मिठो कुरा है। भनेपछि स्वार्थ पनि अहिले राइट now चाहिँ त्यस्तो भएछ, यो पनि नथिङ is permanent भनेर जस्तै हो।
होला अहिले चाहिँ यस्तो लागिरहेको छ।
तर अब अर्को विषयमा जाउँ। सो मन परेको चलचित्र?
अहिले चाहिँ कस्तो भइरहेछ भने टन्न चलचित्र वरपर बसेर मलाई छान्न, मलाई छान्न, मलाई छान्न म भने जस्तो भएर।
म छु नि, म छु नि यहाँ भनेर हात उठाएको जस्तो।
ट्रोय भन्ने सिनेमा होला, एकदम धेरैचोटि पनि हेरेको छु, सयौँचोटि हेरेँ होला एउटै सिनेमा।
सयौँचोटि। वाउ।
यतिचोटि हेरेँ कि त्यो मलाई सिनेमा नै हृदयस्थ छ कि भन्नाले म तपाईँ सिनेमा बजाइदिनु, म सबै डायलग भन्छु।
आफै म लिपसिङ गर्छु भने जस्तो।
यो म मात्रै होइन, म मात्रै होइन, म पहिला एउटा स्कुलमा पढाउँथेँ, त्यतिखेर चाहिँ त्यो सिनेमाको माध्यमबाट मैले अङ्ग्रेजी सिकाइरहेको थिएँ कि केटाकेटीहरूलाई।
ए।
अनि त्यतिखेर चाहिँ मेरा विद्यार्थीहरूलाई नि याद थियो। म विद्यार्थीलाई धेरैचोटि देखाइनँ, तर उनीहरू घरमा पनि हेरेँ यति धेरै, फेरि उनीहरूलाई भाषा चाँडो याद पनि हुन्छ केटाकेटीहरूलाई। अनि ट्रोय भन्ने सिनेमा हो, होमरको इलियड एन्ड ओडिसीमा आधारित भएर बनेको हो। ट्रोजन वार 12 वर्षको जुन युद्ध थियो त्यसमा आधारित भएर बनेको हो। त्यो चाहिँ जस्तै किन धेरै अब धेरै कारण खोज्न थाल्यो भने, बुद्धि लगाएर कारण खोज्न थाल्यो भने भेट्न चाहिँ भेटिन्छ। तर मैले भन्नुको अकारण भन्नुको कारण चाहिँ भन्दा पनि भन्नु भने अकारण भन्नुको कारण भनेपछि कारण त हुँदो रहेछ।
ए।
त्यो आनन्द आउनुको त्यो सबभन्दा केन्द्रीय कुरा चाहिँ भन्न छुट्छ क्या, तर भन्न मिल्ने त केही हुन्छ नि त। त्यसमा चाहिँ जीवनको के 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 भइराख्दाखेरि चाहिँ यहाँनिर यस्तो अवस्थामा त्यो सिनेमाको यस्तो अवस्थाको लागि त्यो सिनेमामा केही भनेको थियो हुन्छ नि, त्यस्तो चिजहरू छन् क्या त्यहाँ सिनेमाभरि।
ए। हजुर।
एउटा चाहिँ कस्तो छ भने एउटा दृश्यमा ठुलो वारियर अकिलिजले चाहिँ एकजना हुन्छ त्यो युद्ध भएको ठाउँबाट त्यो मान्छेले समातेर दास जस्तो बनाएर ल्याएको एकजना राजकुमारी हुन्छन्, तर तिनलाई त्यहाँ राखेको हुन्छ सैनिकहरूको ठाउँमा। तर पछि चाहिँ उनीहरू एकअर्कालाई प्रेम गर्छन्। त्यसपछि चाहिँ अनि उसँगको संवादमा त्यो अकिलिजले भन्छ कि अर्को पात्रलाई, ऊ चाहिँ ईश्वरहरूको के अरे मन्दिरमा बसेर पूजा गर्ने हुन्छ नि, तँलाई थाहा छ, तँलाई म आज एउटा यस्तो यस्तो कुरा भन्छु जुन कुरा तँलाई मन्दिरमा सिकाउँदैनन्। के कुरा? भगवान्हरू चाहिँ हाम्रो ईर्ष्या गर्छन्। किन? किनभने चाहिँ हामी अमर छैनौँ, यो कुराको ईर्ष्या गर्छन् भगवान्हरू। हाम्रो लागि बाँचिरहेको कुनै पनि पल अन्तिम हुनसक्छ। उनीहरूको त कहिले नमर्ने भएपछि त कुनै पनि पल अन्तिम नहुने भयो नि त।
हो।
कुनै पनि पल अन्तिम हुनसक्छ। तिमी योभन्दा सुन्दर अहिले कहिले देखिन्नौ र हामी अब कहिले पनि नभेट्न सक्छौँ भन्छ कि। I'll tell you something that they don't teach you in the temples. God's envious. God's envious because we're mortal. Any moment could be our last. You'll never be more beautiful than you are now, and we'll never see us again. अनि त्यो चाहिँ मलाई एकदम धेरैचोटि हुन्छ क्या जीवनमा। त्यही त नि, साँच्चै साँच्चै हामी त मर्छौँ होइन, मर्छौँ भने त साँच्चै नै जुनसुकै पल कुनै पनि मान्छेसँगको भेटको अन्तिम अन्तिम पल हुनसक्छ।
ट्रु।
मेरो जीवन, म मेरै उमेरको, मभन्दा 1-2 वर्ष कान्छो मेरो एउटा साथी भित्र गयो। अनि मलाई त सोचेको थिइनँ होइन ऊ भित्र जाला भन्ने। उसँग भेटेको साँच्चै अरे त्यो एउटा त्यो समय नै अन्तिम समय रहेछ, हामीले खाएको त्यो अन्तिम कफी। अनि अरू अरू जस्तै धेरै रिस हुँदा अहम हुन्छ नि, यस्तो यसले म यस्तो भनेको छ यसलाई म छोड्छु, यस्तो यस्तो हुन्छ नि, कति सारा चिज भइराख्दा पनि यो त ठिकै छ कि, तर त्यो मान्छेसँग रिस देखाउनको लागि पनि फेरि भेट्न आउन सक्छ क्या।
हो।
त्यो मान्छेप्रति आफ्नो अहम राखाइराख्न पनि फेरि समय नहुन सक्छ क्या फेरि भेटमा।
हो।
त्यो मान्छेले हानि गरेको होला, यसको मतलब जसले हानि गर्छ छोड्दै हिँड्नुपर्छ भने होइन मैले फेरि, तर त्यो चाहिँ दिमागमा बसिरह्यो भने के कि यो भेट अन्तिम भेट हुनसक्छ है भन्ने। जस्तै यो भेट जोसुकै मान्छेलाई अन्तिम भेट हुनसक्छ, हामी बाँच्दापट्टिको कुनै पनि अन्तिम पल हुनसक्छ भन्दै अब भुइँमा लड्ने पछाडि नै गर्नु परेन क्या, के रहेछ र जिन्दगी भन्नु, बाँच्दै त जानुपर्छ कि भएन।
परेन, हो। हो, बाँच्नै छोड्नु त भएन।
तर बाँच्ने क्रममा एउटा चेतनाको एउटा तहमा चाहिँ त्यो चिज रहिरह्यो भने चाहिँ त्यसले अलिकति व्यवहार गर्न सजिलो हुन्छ भन्ने म त्यो त्यस्ता टन्न चिजहरू छन् त्यो सिनेमामा।
हो। हो।
अनि सिनेमाको त्यो निर्माणको हिसाबले नै सुन्दर रहेछ भन्ने कुरा चाहिँ मैले पछि थाहा पाएँ। अब बिस्तारै सिनेमा कसरी बन्दो रहेछ भन्ने थाहा हुँदै गएपछि, तर त्यतिखेर चाहिँ त्यो सिनेमाको बारेमा केही थाहा नहुँदै पनि एउटा दर्शकको रूपमा मात्रै हेर्दाखेरि पनि खुब आनन्द आएको थियो। अहिले
कहिले हेर्नुभयो फर्स्ट टाइम चाहिँ?
मैले झापामा हेरेको थिएँ।
तपाईँ झापामै बस्नुहुन्थ्यो त्यो बेला?
कहिले भने 65 सालतिर हेरेँ होला मैले, 62 64 65 सालतिर, भने 15 वर्ष अगाडि।
ओहो, धेरै लास्ट टाइम चाहिँ कहिले हेर्नुभयो फेरि?
लास्ट टाइम कहिले हेऱ्यो भने नि, लास्ट टाइम अहिले चाहिँ अलिक कम भयो, भनेको 2-3 वर्ष भयो होला नहेरेको चाहिँ।
नहेर्नु भएको। त्यही पनि त्यस पछाडि कति फिल्म हेर्नुभयो होला होइन? त्यही पनि अझै पनि त्यही नै फिल्मको।
हो, मेरो सबैभन्दा सुन्दर चाहिँ त्यो हो। अहिले पनि त्यहाँनिर छान्नै पर्दा चाहिँ ल त भन्ने कहिलेकाहीँ अरू पनि मनपर्छ, अन्त गएर नि हेर्छु। अघि भनेको विशाल भारद्वाजकै हैदर भन्ने फिल्म अति नै धेरै मनपर्छ होइन। विशाल भारद्वाजको प्रायः सबै फिल्म मनपर्छन्। धेरै निर्देशकहरू हुन्छ जसका सिनेमाहरू खुब मनपर्छन्। अहिले विनोद पौडेललाई निर्देशक उहाँसँग भेटेपछि चाहिँ उहाँसँग सङ्गतले मैले अरू अरू सिनेमाहरू हेर्न थालेँ।
तपाईँले फिल्म पनि गर्नुभयो नि फेरि उहाँसँग होइन, अहिले भर्खरै?
हो, एउटा सुट, त्यसको सुटिङ र एडिटिङ सकिएको छ। विनोद पौडेल अहिले चाहिँ सायद अक्रोन ओहायोमा सुट भयो। अनि सुटिङ र एडिटिङ सकिएपछि चाहिँ लगभग, अनि त्यसपछि चाहिँ म यो कविता यात्रामा निस्केको हुँ। सायद कलरको काम हुँदैछ, म्युजिकको, अडियोको काम हुँदैछ। अनि मेरो लागि त्यो चाहिँ सिनेमा निर्माणको पहिलो अनुभव त्यो पुरै हुन्छ नि।
अनुभव रह्यो।
जस्तै मैले स्क्रिप्ट पढेको थिएँ, विनोद दाइले पहिले पठाउनु भएको थियो। अनि मलाई चासो थियो कि म अब सिनेमा हेर्न मनपर्ने, तर त्यो स्क्रिप्ट सिनेमामा चाहिँ कसरी रूपान्तरण हुन्छ भनेर। अनि त्यसपछि म यहाँ अमेरिका आएँ। अनि सुटिङभन्दा अगाडिको वर्कसपहरू होइन, अनि सूर्यजीले वर्कसप गर्नुभएको थियो।
हजुर। तपाईँ चाहिँ के एज अ एसिस्टेन्ट डिरेक्टर कस?
मेरो चाहिँ अवलोकनकर्ता भने नि हुन्छ होइन, सहनिर्माताको रूपमा आबद्ध भएँ टेक्निकल्ली चाहिँ, प्राविधिक रूपले चाहिँ।
ए।
तर एउटा समयपछि त्यो भूमिका सकिन्छ नि त।
हो।
त्यसपछि म सबै चिजमा अलि कला विभागमा पनि यसो सकेको जस्तो हात सघाउने, अनि विनोद दाइले निर्देशन गर्दै हुन्थ्यो। अनि भनेपछि त्यो काममा पनि एकअर्कासँग संवाद गऱ्यौँ। म चाहिँ एउटा सिनेमा बन्नुको पुरापुर रूप, प्रोडक्सनको टिमले कसरी काम गर्दो रहेछ, आर्ट डिपार्टमेन्टले कसरी काम गर्दो रहेछ, अनि एक्टर्सहरूसँग कसरी काम हुँदो रहेछ, त्यो सारा चिज, सिनेमाटोग्राफरसँगको म एकदम रमाइलो हुनुहुन्थ्यो।
हो।
कस्तो कस्तो कुरामा चित्त बुझाउँदो रहेछ नि त, चित्त बुझाउँदो रहेछ। अझै एक ठाउँ चाहिँ एउटा मलाई यो फिल्मबाट मैले सबभन्दा बढी सिकेको कुरा चाहिँ, सुट भइरहेको थियो अनि बाहिर पानी परिरहेको थियो, हिउँ पनि परिरहेको थियो, अलिअलि पानी परिरहेको थियो।
हो।
अनि गाडीभित्र थियौँ हामी, बाहिर हिउँ परेकै चाहिँ हिउँ पर्दै थियो अलिअलि, अनि हिउँ परेकै पनि खिच दृश्य थियो। अनि त्यो खिचिने क्रममा चाहिँ बाहिर सुट हुँदै थियो, भित्र मोनिटरमा विनोद दाइले हेर्दै हुन्थ्यो, विनोद दाईको छेउमा यतापट्टि म बसेर हेरिरहेको थिएँ। त्यो सुट भइरहेको दृश्य चाहिँ अब पछि फिल्म आएपछि म यो दृश्य भनौँ न, तर म चाहिँ विनोद दाईलाई हेरिरहेको थिएँ बेला बेला मोनिटरलाई र विनोद दाईलाई, विनोद दाईलाई र मोनिटरलाई होइन।
त्यही।
अनि उता हरिवंश दाई हुनुहुन्छ एक्सनमा चाहिँ एक्सन सुरु भयो, यो चाहिँ मोनिटर भयो होइन, विनोद दाईले यसरी मोनिटर हेर्नु, विनोद दाईले चाहिँ मोनिटर यसरी हेर्दै हुनुहुन्थ्यो होइन, मानौ त्यो आफ्नो मुटु चाहिँ यहाँ छ क्या, अथवा आफ्नो जीवनको सबभन्दा ठुलो निर्णय यहाँ हुँदैछ भने जस्तो यतिमा के एसएलसीको कोपा हुने बेलामा रिजल्ट सुनिन्छ जस्तो होइन।
हो।
अनि विनोद दाईको त्यो मुटुको धड्कन थाहा पाउन सक्थेँ क्या म यति प्रिसाइज यही नै चाहिन्छ भन्ने हो क्या। अनि अलिकति के चित्त बुझेन क्या दाइलाई थोरै होइन। अनि त्यसपछि दोस्रो टेक चाहिँ ओके भएन, तर त्यो मैले त्यो चिज चाहिँ धन्न त्यो खिचेको थिएँ कि मसँग छ कि त्यो।
टेक भयो। ए।
अनि त्यो फ्रेमभित्र चाहिँ यति स्पष्ट हुनुहुन्थ्यो कि यो धड्कन चाहिएको छ भनेर क्या। त्यो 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 स्पाइक हुन्छ नि मुटुको, त्यसरी के। अनि त्यो मोनिटर समात्नु भएको थिएन ट्याक्क भन्नाले त्यो मलाई कस्तो भइरहेको थियो भने त्यो कविता लेख्दा के अरे त्यो स्क्रिप्ट लेख्दाखेरि उहाँले कल्पना गर्नुभएको त्यो अनुभूति के, दृश्यहरू त सबै मिलेको थियो होइन, अरूमा त केही पनि समस्या थिएन। त्यो अनुभूति फेरि एकचोटि पात्रको माध्यमबाट भोग्न भयो कि भएन भनेर त्यो दृश्य चाहिँ धड्किरहेको छ कि छैन भनेर थाहा पाउनु थियो क्या मलाई।
जीवन्त भएर
अलिकति के भएन क्या। अनि मलाई चाहिँ कविको रूपमा कस्तो भयो भने मैले कुनै समय कविता लेखेको थिएँ, त्यो कविता चाहिँ कहीँ सुनाउँदै गर्दा अनि दर्शकहरूमा त्यो कविता, दर्शकहरू कविता हुँदै गरेको देख्छु क्या बिस्तारै, एउटा खाली पाना बिस्तारै दर्शक कविता हुँदै हुँदै हुँदै, अनि कहीँ चाहिँ एउटा पोइन्टमा पुगेर मानव कसैको फोन आयो अथवा केही भयो, छ्यास केही भएर दर्शक त्यो मैले जसलाई सुनाइरहेको थिएँ उहाँ अथवा केही भयो कि ठ्याक्कै त्यही रूपमा हुनु भएन भने चाहिँ मनलाई के भयो, मेरो मनमा के हुन्छ भने ओहो त्यो अलिकति चाहिँ फेरि मिलाउनु पाएदेखि, किनभने पुरापुर त्यो आनन्द के मैले लेख्दाखेरिको आनन्द, मभित्र जुन आनन्द हिजो म बोल्दाखेरि सुनाइरहेको छु त्यो उहाँ अलिकतिले केही कुराले गर्दा केही साउन्ड आयो कि उता स्टेजमा कतै के त्यो नभइदिएको मात्रै भयो भने त त्यो पुरापुर मलाई जुन आनन्द आएको थियो त्यो ठ्याक्कै त्यहाँ देख्न पाउँथेँ अनुहारमा आँखामा भन्ने हुन्छ। अनि फेरि रि गर्न मिल्दैन नि त कविता। अनि त्यस्तै केही भयो होला विनोद दाइलाई कि त्यो 99% चाहिँ त नबुझाउनु हुन्छ होइन, यो हो यसको धुकधुकीको यो चाल चाहिँ
त्यो कुरा।
अनि त्यो देख्दा चाहिँ मलाई जसरी एउटा कविले आफ्नो कविताको हरेक पङ्क्तिमा हरेक पङ्क्तिको हरेक ध्वनि जस्तो चाहेको त्यस्तो पार्नलाई जतिन्जेल पर्खिन्छ नि त्यो चाहिँ पर्खिरहेको छ भने पायो भने यस्तो, अनि त्यसरी खोज्नु रहेछ। अनि त्यो चाहिँ मलाई त्यो प्रक्रिया चाहिँ गजब लाग्यो। एउटा ग्रोसरीको सुटिङ थियो, अनि हामी गएको भए त अब मलाई सिनहरू सबै याद छैन, यस्तो यस्तो हुन्छ यस्तो यस्तो हुन्छ, अनि अब जाने खिच्ने होला भन्ने भएन। विनोद दाइले त्यहाँ आएपछि त्यो कलर प्यालेटको आधारमा सबै चिजलाई चाहे जस्तो हुनलाई सब ठिकठाक लागेको चिजमा 3 घन्टा गर्न लाउनु भयो सबैलाई, आफू पनि सहभागी भएर।
काम
सो हामीले 3 घन्टा जति लगाएर त्यो सेट तयार, जब कि ग्रोसरीहरू केही बल्दैन, त्यो त्यही सामानको रङहरू, त्यसको आकार कुन कहाँ कस्तो देखिन्छ भनेर यो सबै चिज मलाई थाहा थिएन। अब हुन्थ्यो होला तर चिज ठिकठाक देखिएको चिजमा अरू 3 घन्टा काम गरेर, जब कि त्यो ब्याकग्राउन्डमा अलिकति देखिने हो क्या त्यो थोरै सबै एक्टिभिटी अगाडि हुने होइन, अनि केही सेकेन्डको लागि कसैले यस्तो गरेको देख्दा चाहिँ ए
सब यस्तो हुँदो रहेछ भन्ने महसुस गर्न पाइयो फिल्म गराउनको लागि होइन। वाउ, मजा आइरहेछ सुन, तपाईँलाई रमाइलो लागिरहेछ है?
रमाइलो
सो अब फेरि अब
अर्को शीर्षकमा जाँदा
अर्को शीर्षकमा गइराख्दाखेरि चाहिँ तपाईँ नै भएको ठाउँमा ल्याउन मन लाग्यो। अब चाहिँ अन्तिममा तपाईँलाई तपाईँ कहाँ नै छोडिदिन मन लाग्यो। सो मन परेको कविता।
तपाईँले यो कविता भनेपछि चाहिँ मलाई सजिलो भयो। कवि भन्यो भने चाहिँ के हुँदो रहेछ भने सबै कविको सबै कविता मन पर्दैन क्या, अथवा त्यति आनन्द आउँदैन भनौँ न। कवि नै छान्न चाहिँ अप्ठ्यारो हुन्छ। तर पनि फेरि
सजिलो भयो कविता चाहिँ
धेरै कवि
कि थपौँ एउटा त्यो तपाईँ भन्नुहुन्छ भने म थपिदिन्छु है।
रविन्द्रनाथ ठाकुरको प्राय मैले पढे जति सबै चिज मन परेको छन् होइन। बशीर भद्रको गजलहरू हो, फैज अहमद फैजको कविता भयो। यता पश्चिमतिर पनि राम्रो लेख्नेहरू हुनुहुन्छ धेरै कविहरू, नेपालमा पनि धेरै हुन्छ। लेखनाथ पौडेलको कविता मलाई अति धेरै मनपर्छ। यति धेरै हुनुहुन्छ कि त्यो उहाँको भन्दा उहाँको छुट्छ भने जस्तो लाग्दो रहेछ। तर कवितामा छान्दा चाहिँ नेपाली भाषाको कुरा, नेपाली भाषामा मलाई यसै पनि अरू अरू भाषाको पनि मनपर्छ, तर खै नेपाली भाषा अलिक बढी नै मनपर्छ कि किन थाहा छैन।
सबैलाई होला, हामी नेपालीहरूलाई होइन।
चुडिएको चङ्गासित भन्ने एउटा कविता छ, लेखनाथ पौडेलले लेख्नु भएको। त्यो चाहिँ मलाई चाहिँ सबैभन्दा बढी आनन्द दिने कविता।
ए,
चुडिएको चङ्गासित, त्यो एउटा चुडिएको चङ्गालाई त्यो जसले देखेको छ अहिलेको कुरामा कवि अथवा त्यो पात्रले देखेको चङ्गालाई भनेको कुरा छ कि के के भन्न मन छ त्यो चङ्गा जाँदै गर्दा। अनि त्यो चाहिँ मलाई सुन्दा मलाई नै भने जस्तो लाग्ने, चङ्गालाई भने पनि। अनि के भन्नुहुन्छ भने लेखनाथ पौडेलले, ए चङ्गा त जा जा ढुलमुल नगरी सर अक्कासिँदै जा, ए चङ्गा त जा जा ढुलमुल नगरी सर अक्कासिँदै जा, स्वर्गङ्गाका मसिना जलकणहरूको माधुरी कै लिँदै जा, बाटोमा निर्झरीका चपल नजरको दिव्य तारो हुँदै जा, दायाँ बायाँ नलागी पर पर उपरै सोझिँदै सोझिँदै जा, पर्दा छेडी हावाको अलख पथली बेसरी भित्रिँदै जा, पर्दा छेडी हावाको अलख पथली बेसरी भित्रिँदै जा, यो धागो यो लटाई लटपट सबयो बिर्सिँदै बिर्सिँदै जा, देखुन् यद्वा नदेखुन् गतिविधिहरूले मस्त आफू हुँदै जा, देखुन् यद्वा नदेखुन् गतिविधिहरूले मस्त आफू हुँदै जा, जाँदा जाँदै अगन्त्यो गगन कुहुरको केन्द्रमा लीन भइजा।
कस्तो मिठो, वाउ।
मलाई सनत कुमार हस्ती सरले नै चिनाउनु भएको थियो कवितासँग। कवि शिरोमणि रचनावली भनेर चाहिँ अहिले एउटा पाँचवटा फरक फरक पाँचवटा श्रृङ्खलाहरूको एउटा ठुलो भोल्युम छ कि प्रकाशित छ, त्यहाँभित्र एउटा पुस्तकमा छ त्यो।
छ। वा।
मैले पढेका कविताहरूमध्ये, मैले थोरै पढेको हुनसक्छु, तर मैले पढेका नेपाली कविताहरूमध्ये मलाई चाहिँ सबभन्दा बढी सुन्दर लागेको।
तपाईँलाई त सबै याद नै रहेछ, पढिरहने भन्दा पनि महसुस गरिराख्न पनि जति पटक महसुस गरे पनि भयो मनमा नै, होइन? किनभने आफूलाई सबै याद भएपछि त सोध्नु परेन कति कति पटक पढ्नुभयो भनेर। अफकोर्स धेरै पटक पढ्नु भएकै कारणले याद छ।
पढ्ने पनि अनि सुनाएँ पनि के मैले, जस्तै कहिलेकाहीँ कार्यक्रममा पनि म यो कविता पहिला सुनाउँछु।
ए।
माहौल हेरेर हुन्छ फेरि अब यहाँ पुगेर लेख्नु भएको होला नि जस्तो लाग्छ क्या। अब कुरा गर्न मिल्दैन नि त, उहाँ हुनुहुन्न नि।
हो।
यो धागो लटाई लटपट सबै यो बिर्सिँदै बिर्सिँदै जा। अध्यात्मको त्यो शिखरमा काव्यिक अभिव्यक्ति भएको रहेछ हामी कहाँ हाम्रो भाषामा भन्ने कुरा सुनेर मजा आएको थियो। अरू पनि भएको होला, मैले थाहा नपाएको होला।
यो चाहिँ तपाईँको लागि असाध्यै मन पर्यो। आफ्नै कविता चाहिँ तपाईँले जस्तो एकदमै धेरै पटक पढ्ने भन्ने हुन्छ कि हुँदैन आफ्नै चाहिँ?
पढ्ने भन्नाले यसरी पढ्ने कि सम्झिराख्ने?
होइन, सम्झिराख्ने जस्तो यो चाहिँ आनन्द लिइराख्ने।
आनन्द लिइरहने? हुन्छ, किनभने म त अब जतिखेर जतिखेर भन्नाले एकदम धेरै समय कवितासँग हुन्छु। हुन्छ, तर ती कविताहरू चाहिँ सामान्यतया मैले कार्यक्रमहरूमा सुनाउने कविताहरू होइनन्। होइनन् भन्नाले ती कविता होइन, आफूलाई मन पर्छन् पर्ने त।
के जस्तो के कारणले चाहिँ त्यस्तो प्रोग्रामतिर चाहिँ नसुनाउने तर फेरि आफूले चाहिँ सम्झिराख्ने भनेपछि त त्यो सम्झिराख्नु।
तर तपाईँले कस्तो सुन्दर प्रश्न सोध्नुभयो। कविता जहिले पनि एउटा अपूर्व आनन्दको लागि लेखिन्छ नि त, आफूले यसरी आउँछ कि कविता ग्रहण गरेर भाषामा आफूमा प्राप्त भएको एउटा अनुभूतिलाई लिएर कति भाषामा राख्ने, ताकि फेरि फेरि त्यो आनन्द सम्झिराख्न सकियोस् भनेर। मैले नसुनाउने कारण चाहिँ डरले हो। डर कस्तो भने यति यति संवेदनशील, आनन्द सँगसँगै यति संवेदनशील अनुभूति हुन्छ आफ्नो त्यो, अनि त्यो त्यहाँ पुगेन भने भन्ने डर लाग्ने के।
ए।
जस्तै त्यहाँ सुनाउँदाखेरि त्यहाँ पुगेन भने भन्ने, एक दुईचोटि प्रयास गरेर नभएको हुनसक्छ नि त। अनि जस्तै सानो उदाहरण, मलाई एकदम धेरै कार्यक्रमहरूमा हेप्पी बर्थडे भन्ने कविता सुनाउनु भन्नुहुन्छ होइन।
हो।
अनि मलाई के छ, जस्तै सुनाउँदाखेरि चाहिँ हेप्पी बर्थडे चाहिँ सामान्यतया पुग्छ, एक तहमा सजिलो गरी पुग्छ भन्ने जस्तो लाग्दो रहेछ। अनि कति कति आफूको आफ्नो यति नजिक हुन्छन्, जस्तै जान्छु भन्ने एउटा कविता थियो, छ युट्युबमा। तपाईँको प्रश्नलाई एकदम प्राविधिक रूपले 1 2 3 गरेर भन्ने भने चाहिँ मलाई एकदम धेरै मनपर्ने कविता चाहिँ जान्छु भन्ने एउटा कविता छ। एक्लै मनपर्छ।
ए।
मालिक भन्ने छ। जस्तै अब मालिक एउटा कविता भयो होइन। मालिक भन्ने कविता मैले अस्ति एकजना साथीले सान फ्रान्सिस्कोमा चाहिँ मालिक सुनाउनु न भन्नुभयो क्या बिचमा एकैचोटि।
ए।
कति खुसी भयो भने कसैले त्यो कहीँ कसैले सुनाउनु भनेर नभनेको कविता सुनाउनु भएन, मेरो यति नजिकको कविता हो क्या त्यो।
हो।
त्यो कविता मैले त्यहाँ सुनाएँ, त्यतिखेर चाहिँ अर्कै आनन्द आयो, कसैले खोजिरहेको थियो त्यो कविता भने जस्तो। मेरो मालिक एकदम नजिकको कविता हो। एक्लै भने मैले जान्छु भने, उसको हुनु भन्ने पनि मनपर्छ। तर अहिले फेरि कहिले काहीँ चाहिँ कुनै कविता, आफ्नै कुनै कविता सबभन्दा नजिक लाग्छ कुनै बेला। तर योभन्दा पहिले म थिएन भन्ने एउटा कविता छ,
तपाईँले ए।
त्यो पनि मेरो एकदम नजिकको। तर मैले त्यो त मैले अहिलेसम्म कहीँ सुनाएँ होइन, युट्युबमा चाहिँ छ झन् चाहिँ।
जस्तो तपाईँले जुन बिन्दुसम्म पुगेर कविता लेख्नुहुन्छ नि, एउटा पाठक अथवा आजकल त अब दर्शक भनौँ न, तपाईँले त कन्सर्ट गर्दै हिँड्ने भए भएर दर्शक नै माझ गएर तपाईँले कविता भनिराख्दाखेरि चाहिँ त्यही बिन्दुमा चाहिँ सुन्ने मान्छे अथवा तपाईँलाई हेरिराखेको मान्छे अथवा तपाईँलाई पढ्ने पाठक चाहिँ पुग्न सक्छ कि सक्दैन, अथवा त्योभन्दा पनि अझै गहिराइमा पुग्न सक्छ कि, कस्तो अवस्था हुन्छ जस्तो लाग्छ एउटा कविको हिसाबले? किनभने तपाईँलाई त थाहा हुन्छ नि तपाईँको कविताको गहिराइ कहाँसम्म छ अथवा के भनिराखेको छ त्यसले भन्ने चाहिँ।
तपाईँले कस्तो राम्रो प्रश्न सोध्नुभयो। यो चाहिँ फेरि पनि मान्छे पछि हुने भयो हुन्छ होइन नि, कुनै पनि चिजलाई सामान्यतया दर्शकहरूलाई भन्दै सामान्यीकरण गर्न मिल्दैन जस्तो लाग्छ। कति कार्यक्रममा काहीँ काहीँ अथवा कहिलेकाहीँ कार्यक्रम बाहेक पनि पाठकले चाहिँ कति कति आनन्द लिनुभयो, कति कहाँ पुग्नुभयो त्यो स्रोतको, त्यो मैले सृजना गरेको चिजको। कहिलेकाहीँ त डर पनि लाग्छ कि मैले सृजना गरेको भन्दा, नत्र म जतिखेर गर्न सक्थेँ नि त, अनि म कहाँ आएको चिजको प्रसाद स्वरूप मैले पाएको चिजको भन्ने लाग्छ क्या। त्यो चिजकोबाट त्यति नै आनन्दित हुनुभयो कि भएन, दुःखले पनि आनन्दित, सुखले पनि आनन्दित। पाठकको थाहा नहुने भयो, यदि उहाँले भनिहाल्नु भने चाहिँ थाहा हुन्छ, नत्र मलाई थाहा नहुने भयो।
हो।
तर पर्फर्म गर्दा मलाई यो प्रस्तुत गर्दाखेरिको आनन्द आउने पनि त्यही कारणले हो कि मलाई त्यो आनन्द देख्न पाउँछु, अनुभूत गर्न पाउँछु क्या। अनि कोही कोही चाहिँ यति सघन अनुभूति गर्नुभएको पनि पाउँछु, जुन चाहिँ मलाई नै शङ्का हुन्छ क्या, म त्यहाँ पुगेको थिएँ त्यति गहिरासम्म भनेर। पुगेको थिएँ होला, तर त्यो त लेख्दाखेरि हो नि त त्यतिखेर।
True.
अहिले त बिचमा के के भइसक्यो होइन, म अर्को कुन कविता सुनाउने स्थितिमा छु होला, कहाँबाट आएको छु होला, कार्यक्रममा के सब चिज मिलिरहेको छ कि छैन होइन, साउन्ड ठिक भएको छ कि छैन मेरो अब सबै चिज, अनि म त्यहाँ पुगिसकेको छैन होला, तर उहाँ त्यसको लागि तयार हुनुहुन्छ होला क्या। उहाँको जीवनमा यस्तो केही कुन जीवनको यस्तो मोडमा हुनुहुन्छ होला कि उहाँसँग त्यो कवितालाई त्यति गहिरोसँग लिने पात्रता त छ होला क्या उहाँसँग त्यतिखेर चाहिँ, जुन मसँगभन्दा बढी छ होला कि, किनभने म सामान्य अवस्था हुनसक्छु होला क्या।
हो।
अनि त्यो म चाहिँ त्यो कविता सुनाउने क्रममा जाने हो नि त बिस्तारै त्यो यात्रामा, उहाँ त पहिले त्यो जीवनको एउटा त्यस्तो मोडमा हुनुहुन्छ होला क्या। जस्तै कहाँ हो, सान फ्रान्सिस्कोमा हरेकचोटि केही न केही भइरहन्छ। पोहोरको सालको कार्यक्रममा पनि एकजना मैले उसको हुनु भन्ने कविता सुनाएँ। मैले सुरु गर्दाखेरिदेखि नै उहाँलाई देखिरहेको थिएँ। उहाँसँग एउटा बिन्दु पछाडि चाहिँ खुब संवाद भयो कवितामा, मैले बोलिराख्ने उहाँको भावभङ्गिमाको माध्यमबाट हो।
एक्सनको रियाक्सन भने जस्तो।
र हरेकचोटि मैले कविताको भन्ने उसको हुनु भन्नेमा अन्त्य हुन्छ नि, खालि उसको हुनु, उसको हुनु, उसको हुनुभन्दा उहाँ हरेकचोटि उहाँले चाहिँ उहाँको आँखाबाट आँसु भरेको हुन्थ्यो क्या, भइरहेको हुन्छ।
हो।
अनि उहाँले thank you thank you भन्ने क्या लिपसिङमा यसरी। अनि मैले त बोल्न मिलेन किनभने म माइकमा छु अनि कविता भन्दैछु, अनि तर मेरो हृदयले चाहिँ उहाँलाई welcome भनिरहेको थियो। उहाँको त्यो कृतज्ञता म कहाँ आइपुगिरहेको थिएँ होइन, अनि मैले त्यसलाई ग्रहण गरिरहेको थिएँ, ग्रहण गरिरहेको थिएँ। अन्त उहाँले पनि थाहा पाइरहनु भएको थियो होला पक्कै त्यो। जब कविता सकियो अनि कविता सकेपछि चाहिँ मैले उहाँलाई नै बोलेर यसरी नाम नभने थाहा त पनि थिएन, मैले पनि छैन, अनि welcome भने उहाँलाई हेरेर। त्यतिखेर मलाई लाग्यो उसको हुनु भन्ने कविता चाहिँ मेरोभन्दा बढी उहाँको हो, किनभने उहाँ कहाँ त्यसरी पुग्यो क्या।
वाउ।
अनि सबभन्दा कुनै पनि कुरालाई सबभन्दा सुन्दर गरी जसले ग्रहण गर्न सक्छ त्यसमा उसकै बढी हक हुन्छ जस्तो लाग्छ। अनि मलाई के लाग्छ भने उहाँले पहिलोचोटि कविता घट्दै हुन्छ क्या, कविता चाहिँ पहिलोचोटि लेखिँदैछ क्या उहाँ कहाँ चाहिँ, उहाँको अनुभूतिमा चाहिँ। म त पहिले लेखिसकेको हुँ, पहिले सुनाइसकेँ, पहिलोचोटि भइरहेको छैन क्या त्यो।
हो।
पहिलोचोटि कुनै चिज आनन्दको पहिलो आत्मसात, अनि त्यो उहाँले पाइरहनु भएको छ क्या।
मजा।
त्यो देख्दाखेरि चाहिँ ओहो, म हो मलाई भन्दा बढी आनन्द, मैले भन्दा बढी स्वाद उहाँले पाइरहनु भएको छ भन्ने हुन्छ।
त्यसको स्वाद चाहिँ उहाँले लिइराख्नु भएको छ। एक्ज्याक्टली, मैले यही चाहिँ सुन्न र बुझ्न खोजिरहेको थिएँ कि जस्तो एउटा दर्शक, एउटा पाठक चाहिँ कुन बिन्दुसम्म चाहिँ पुग्न सक्छ भन्ने चाहिँ त्यो चाहिँ एउटा।
कहिलेकाहीँ चाहिँ लेख्दाखेरिको बारेमा अब लेखकले जतिखेर दाबी गर्न सक्दैन क्या, किनभने अब त याद छैन नि त। तपाईँ पहिलोचोटि सूर्यास्त हुँदाखेरि भएको आनन्द सम्झिन सक्नुहुन्छ स्मृतिमा, तर आनन्द त्यति नै सघन गरेर त याद छैन नि त तपाईँलाई।
Very true.
तर अब त भन्दै गर्दाखेरि चाहिँ जस्तै अस्ति हेप्पी बर्थडे कविता सुनाउँदै गर्दा तपाईँलाई जे भइरहेको थियो, अघि मैले दुई लाइन सुनाउँदै थिएँ त्यो जोसँग बोल्दा भन्ने, मैले तपाईँ केही भइरहेको देखिरहेको थिएँ क्या, त्यो अलि लामो गएको भए त्यो एउटा बिन्दुमा पुग्थ्यो होला होइन।
True.
त्यो चिज त मलाई त हुन्न नि त, किनभने मलाई चाहिँ के हुनसक्छ भने म चाहिँ सम्झिन खोजिरहेको छु कि त्यो आनन्द।
Very true.
अनि कहिलेकाहीँ त्यही एउटा यस्तो ऊर्जा पुग्छ कि मलाई हुन थाल्छ, कविता सुनाउँदा सुनाउँदै हुन्छ क्या, कविता सुनाउँदा सुनाउँदै मलाई आँसु आउँछ क्या कहिलेकाहीँ। अनि त्यो कविताको करुणाले आएको आँसु होइन क्या, त्यो यस्तो आनन्दको एउटा यस्तो तहमा पुगिन्छ दर्शक श्रोता सँगसँगै, अनि त्यतिखेर आनन्द आउँछ, पुग्नु छ दर्शक श्रोता। त्यही त आनन्द छ कविता सुनाउनुको एउटा मुख्य कारण त्यो हो कि यस्तो यस्तो मैले पाएको आनन्द अर्कोले पनि पाएको, साक्षात् त्यसको साक्षी हुन पाउनु।
भनेपछि त्यो सधैँभरिको जहिले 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 तपाईँले त्यही कवितालाई फरक फरक समयमा चाहिँ जहिले पनि जहिले जहिले पनि एउटै खालको महसुस पनि नहुने रहेछ।
हुन्न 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 हुन्न
जस्तो तपाईँको लागि कवि जसले जन्माउनु भयो त्यो कविता, जस्तो तपाईँले पहिलोचोटि लेख्दा जे महसुस गर्नुभएको थियो अर्को पटक त्यस्तै नहुन पनि सक्छ अथवा त्योभन्दा अरू केही हुन पनि सक्छ।
हुन्न। कहिलेकाहीँ त कविता सुनाउँदै गर्दा कुनै एउटा दर्शक श्रोतासँग यसरी संवाद हुन्छ, म मेरो कवितामा र उहाँको अनुहार र ऊर्जा दुइटैमा, कि मलाई यो कविता, यही कवितामा मेरै लागि पनि यति धेरै आनन्द राखिएको थियो भन्ने थाहा हुन्न कि ए अँ नि भनेर जस्तो हुन्छ, ए भनेर थाहा पाउँछु कि त्यतिखेर कि। अनि त्यो मलाई आइरहेको आनन्द चाहिँ त्यो मानौँ म कविता हुँ, म पहिल्यै छु, म पुरा कविता हुँ, म कवि होइन कविता हुँ, र मलाई र यो कविता सुनाइँदैछ यहाँ, तपाईँ दर्शक हो, तपाईँ खाली पाना जस्तो हुनुहुन्छ, खाली हुनुहुन्छ क्या पुरा, अथवा तपाईँ केही पनि हुनुहुन्न, हुनुहुन्छ तर केही हुनुहुन्न। मैले शब्दहरूमा ध्वनिमा सुनाएको थिएँ नि त कविता सुनाउँदै गर्दा चाहिँ मैले बिस्तारै त्यो लेखेको त्यो कविता बन्दै गरेको देख्नु क्या, बिस्तारै, अनि पुरा भएको देख्नु, त्यो आनन्द क्या कविता सुनाउँदाखेरिको आनन्द। अन्त दर्शकहरूमा त्यस्तो भएको देखेको छु मैले धेरैचोटि।
है।
त्यही आनन्द हो त हो सबभन्दा महत्त्वपूर्ण, महत्त्वपूर्ण त नभए सबैभन्दा महत्त्वपूर्ण किन भन्ने, तर एउटा सुन्दर ऊर्जा के जसले हरेक कार्यक्रममा लिएर तानिरहन्छ, अब त्यहाँ के हुने हो भन्ने के
दर्शकको रियाक्सनले पनि कविको लागि चाहिँ जस्तो उसले के महसुस गरिराखेको छ भन्ने कुराले पनि ठुलो अर्थ राख्दो रहेछ होइन?
त्यो सुनाउन्जेल एकदमै एकदमै धेरै, एकदमै धेरै।
सुनाउन्जेल जस्तो तपाईँले सुनाउनुले मात्रै पूर्ण हुँदैन।
हुँदैन हुँदैन। पूर्ण चाहिँ त्यति लेख्दाखेरि चाहिँ अब कोही हुन्न नि त, तपाईँ र कविता बाहेक केही नै हुन्न नि त, त्यतिखेर चाहिँ तपाईँ नै भयो। तर सुनाउँदै गर्दा जस्तै म तपाईँलाई केही सुनाउँदैछु सम्झिनु न, जस्तै म तपाईँलाई यही कुरा गर्दैछु, कविता पनि छोडिदिनु कि एकछिनमा, त्यो त एकदम सघन अनुभूति भयो। कुरा गर्दैछु, तपाईँ मानौँ यो हल हामीले बुक गरेको थियौँ, हामीले एक घन्टापछि निस्किनु पर्ने थियो। अनि तपाईँ घडी हेर्न थाल्नु, अब ओहो अझै अझै 5वटा प्रश्न सोध्नु थियो भन्यो भने म त्यो तपाईँको अनुहार देख्न थाल्छु क्या, होइन?
Very true.
अन्त म यही कुरा पनि आउँदैन थियो क्या, मैले आज जे जति उत्तरहरू दिएँ तपाईँले राम्रो सुनेकै कारणले गर्दा आएको क्या। संसारमा जति पनि सुन्दर चिजहरू भनिएका छन् त्यो चाहिँ सुन्न चाहने मान्छेको ऊर्जाको कारणले गर्दा भनिएका छन्, न कि बोल्न चाहनेको ऊर्जाले।
True. हो।
बोल्न चाहने त त्यसको माध्यम मात्रै हो। संसारमा बोलिएका सबै सुन्दर चिजहरूमध्ये सुन्नेको बोल्नेको भन्दा बढी हक सुन्नेको जस्तो लाग्छ। यो कार्यक्रम अन्त्य गर्ने राम्रो समय पनि हो।
यस्तै हो, यस्तै ब्युटिफुल कुरा निस्कियोस् भनेर मैले चाहिँ केही पनि प्लान नगरेर गो विथ the flow, हामी समयसँगै जाउँ भनेको चाहिँ यही कुराको लागि हो, जुन चाहिँ निस्क्यो, असाध्यै खुसी लाग्यो। यस्तो जीवनको सुन्दर पल कहिले बाँचेको भन्यो भने मेरो लागि चाहिँ यो पनि हुनसक्छ।
ओहो, ल
thank you so much है। कस्तो हुन्छ भन्ने थियो। अन्तिममा कफी, सुरेशजीलाई विशेष धन्यवाद।
सुरेशजीलाई विशेष धन्यवाद भन्न नदिनु होला।
कफी मिठो कि गफ भनेर सोधौँ कि नसोधौँ भन्ने त्यो लेभलको कन्फिडेन्स त्यही पनि भनिदिनुहोस् न त लास्टमा एउटा, कफी मिठो कि गफ?
आजको चाहिँ कफी चाहिँ तितो भएकै मिठो,
अब मैले अलिक धेरै राख्नुपर्ने रहेछ,
कसरी भन्नु यो कफीको गुणस्तरमा समस्या थियो भन्नु, कफी बदल्नु पर्ने बेला भएको छ।
भनिदिनुहोस् न त्यसो भए गफ मिठो थियो भनेर।
गफ मिठो थियो, संवाद मिठो थियो।
गफ मिठो थियो, ओके। यस्तो मिठो संवाद गरिसके पछाडि अब यत्तिकै खासै ठुलो कुरा त केही दिन सकिएन, त्यसको बावजुद पनि एउटा केही मायाको सिनो दिन पाएँ भने।
अनि मेरो ब्याग खाली नै छ,
खाली नै छ, त्यसो भए के राखेर भरौँ त, यसले नभरिए पनि यो चाहिँ तपाईँलाई म
त्यहाँभित्र केही कमजोर झुर चुड्किला आउनु लागेको थियो भनिनँ, होइन छोड्दैन।
हो भन्नुहोस् न, हु नोज, असाध्यै राम्रो पनि हुनसक्छ। ओके ल, यो चाहिँ तपाईँलाई दिन चाहन्छु है त। Thank you so much.
धेरै धन्यवाद प्रवीणाजी।
यस्तो महत्त्वपूर्ण केही भन्न खोज्नु भएको थियो?
के भन्नु, के लेखेको रहेछ भनेर पढेको, त्यही नै रहेछ।
हो होइन, हाम्रो खालि यो प्रोग्रामको नाम नै छ कफी मिठो कि गफ विथ।
मलाई शर्मा त गएर त्यहाँ भएको भने खुसी लागिरहेछ। हरिदाईको किताब रहेछ, चिना हराएको मान्छे।
अफकोर्स
ल मैले अमर दाईको किताब देखेर भनेको थिइनँ अहिलेको कुरा, त्यो पनि रहेछ।
खुसी पनि छ, मेरो वान अफ the favourite हो विजय कुमार पाण्डेको।
टु habits गुड रहेछ, प्रेमालय।
धेरै राम्रो राम्रो किताबहरू छ होइन, त्यो मध्ये सगरमाथाको गहिराई चाहिँ यहाँ मध्ये सबै डिजर्भिङ किताबहरू नै छ, त्यो मध्ये त्यो पनि हो है त।
ठिकै छ, धेरै विज्ञापन पनि नगरौँ। यतिको चिप्लो चाहिँ झापालीले घस्छ सामान्यतया, तर तपाईँ कुन ठाउँ हो?
हो र, म पाल्पा।
लास्टको पा मिल्दो रहेछ।
तपाईँहरू जस्तो मिठो कुरा गर्दैनौँ हामी।
होइन, मिठो कुरा गर्छ। अब मैले कस्तो कस्तो मिठो बोल्ने मान्छे भेटेको छु पाल्पाको।
हो र, ल त्यो अर्को श्रृङ्खलामा गरौँला। Thank you.
हस्।